Hello, namaste and welcome everybody. Welcome to the Bhutanese Talk. आज फेरि हामी अर्को एपिसोड लिएर आएका छौँ and this is a special episode किनकि म हरेक थर्सडे 9:30 आउने गर्थेँ, तर आज एउटा स्पेसल एपिसोड लिएर म तपाईँहरूमाझ आएको छु र मसँग फोर स्पेसल गेस्टहरूले जोइन गर्नुभएको छ। आजको हाम्रो टपिक अफ डिस्कसन रहेको छ, as I said in the poster, caste system in Bhutanese community, यानि कि हाम्रो जाति प्रथाको विषयमा गफ गर्नेछौँ हामी। र यो विषयमा गफ गर्नको लागि मसँग चारजना गेस्टहरू जोडिनु भएको छ। म उहाँहरूको ब्रिफ बायोबाट सुरु गर्छु र म उहाँहरूलाई इन्ट्रोडक्सन एकैछिनमा फर्मली गराउनेछु। So here you go, guys. मेरो फर्स्ट गेस्ट हुनुहुन्छ हेम परियार। म उहाँको बायो यसरी सुरु गर्छु। हेम परियार नेपाली केनेडियन फिल्म मेकर हुनुहुन्छ, जो अहिले क्यानाडाको अन्टारियो सहरमा बसोबास गर्नुहुँदैछ। हेमको रुचि भिजुअल मिडियाबाट आफ्नो कथा देखाउने हो, जसको कारण उहाँले फिल्म मेकिङ सम्बन्धित पढाइ गर्नुभयो। हेमले फ्यान्सो कलेजमा Film Studies and Advanced Film Making प्रोग्राममा अध्ययन गर्नुभएको छ। उहाँसँग 6 वर्षको भिडियो प्रोडक्सनको अनुभव छ। उहाँ अहिले एउटा उत्कृष्ट क्रिएटिभ एजेन्सीमा कार्यरत हुनुहुन्छ। नेपालमा हुँदा उहाँको बसोबास गोल्दाप शिविर क्याम्पमा थियो। हेम, welcome to the Bhutanese Talk.
Thank you, धेरै धन्यवाद।
Thank you. मेरो नेक्स्ट गेस्ट हुनुहुन्छ प्रकृति राई। म उहाँको बायो पढ्न जाँदैछु। प्रकृतिको जन्म पथरी क्याम्पमा भएको हो, तर उहाँ काठमाडौँ सहरमा हुर्किनुभयो। 2009मा युएस आउनुभएकी प्रकृति अहिले इस्ट ग्रिनविचमा, रोड आइल्यान्डको इस्ट ग्रिनविचमा बसोबास गर्नुहुन्छ। प्रकृतिले युनिभर्सिटी अफ कोलोराडोबाट International Studies with concentration in Human Rights and Peaceमा bachelor's degree गर्नुभएको छ। उहाँ अहिले नर्दर्न युनिभर्सिटी इन बस्टन म्यासाचुसेट्समा मास्टर डिग्री गर्नुहुँदैछ। उहाँको पढाइको विषय ग्लोबल स्टडिज हो र concentration in economics. I'm sorry, I just want to make sure I got this right. With concentration in economics. Okay, I got that right. उहाँको focus, one more time, international relation between US and Asian countries as well as sustainable economics. If I messed it up, Prakriti, feel free to correct me either.
No, you did fine. Thank you.
Okay. Next, मसँग गेस्ट हुनुहुन्छ गङ्गा घिमिरे। म उहाँको बायो पढ्न जाँदैछु। 2012मा युएस आउनु भएकी गङ्गा नेपालमा हुँदा पथरी क्याम्पमा बसोबास गर्नुभयो। उहाँले युएसमा वाइन्डट हाई स्कुलमा पढ्नुभयो। उहाँ क्यान्ससमा रहेको भुटनिज सोसाइटीको बोर्ड मेम्बर हुनुहुन्छ। उहाँले मुभी अनि म्युजिक भिडियोजहरूमा काम गर्नुभएको छ। गङ्गा घिमिरे एक बिजनेस ओनर पनि हुन्। उहाँको बिजनेसको नाम मेरी के हो। उहाँ एक युट्युबर पनि हुनुहुन्छ र उहाँको युट्युब च्यानलको नाम लौरा हो। Welcome to the Bhutanese Talk, Ganga.
Thank you.
Thank you for doing this. And finally, last मिनटमा जोडिनु भएको हामीसँग, and I want thank Saurabh Timsina हुनुहुन्छ। म सौरभको बायो यसरी सुरु गर्छु। सौरभको जन्म चिराङ छोकाना भुटानमा भएको हो। उहाँ नेपालमा हुँदा टिमाई क्याम्पमा बसोबास गर्नुभयो। 2013मा युएस आउनुभएका सौरभ हाल क्लिभल्यान्ड ओहायोमा बस्नुहुन्छ। सौरभ Humanitarian Organization for Philanthropic Enthusiasm यानि कि होपका एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ। उहाँ भुटनिज कम्युनिटी अफ ग्रेटर क्लिभल्यान्डको काउन्सिलर अनि कोभिड-19 रेस्पोन्स टिमको लिडर हुनुहुन्छ। फाइनली, सौरभ एक कुशल अनि भुटानी सङ्गीतको चम्किला तारा हुन्। भुटानी उहाँले धेरै गीतहरू लेख्नु अनि प्रड्युस गर्नुभएको छ। उहाँले 2016मा पाउजु एल्बममा आफ्नो शब्द दिनुभयो र उहाँ अहिले नयाँ एल्बम 2020मा सौरभ एल्बमबाट फेरि हामी माझ आउनुहुँदैछ। सौरभ, welcome to the Bhutanese Talk.
Thank you so much. नमस्ते सबैजनालाई।
Thank you. Thank you, Saurabh, one more time. म सबैजनालाई फेरि पनि thank you भन्न चाहन्छु। एउटा एडभान्समा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, हामीसँग जोडिनु सक्नु भएन मेघ भट्टराई। उहाँले लास्ट मिनटमा because of his personal reason उहाँ हामीसँग जोडिनु सक्नु भएन। होपफुली उहाँ हामीसँग पछि जोडिनुहुन्छ भन्ने म आश राख्छु। So with that being said, one more time तपाईँहरू सबैजनालाई म एकमुष्ट welcome गर्न चाहन्छु। आजको हाम्रो चर्चाको विषय, as you know, caste system छ, यानि कि जाति प्रथा इन भुटनिज कम्युनिटी। यो एउटा भेरी भेरी सेन्सिटिभ टपिक हो र आज म यो प्रोग्राम लिएर आउँदैछु भनेपछि मलाई धेरै शुभचिन्तकहरूले मेसेज गर्नुभयो, सल्लाह दिनुभयो, केयरफुल हुनु, जस्ट बी केयरफुल किनकि यो सेन्सिटिभ टपिक हो, just don't be too emotional, यस्तै यस्तै कुराहरूले मलाई उहाँहरूले सल्लाह दिनुभयो। I wanna thank everybody. र here's what I wanna say in the beginning है। Lot of people are like, यो विषयमा गफ गर्नु हुँदैन, तिमीहरूले के जानेको छ, you could mess it up and all that, होइन? So here's my thing, धेरै जान्नेहरूले चाहिँ अहिले के गरे? What have you done? I'm sure you have known a lot, होइन? तपाईँ धेरै उमेर माथि पुग्नु भएको छ, धेरै गर्नुभएछ, what have you done? So just this thing makes me angry, to be honest with you. I'm very, very passionate about this topic and I am not gonna worry about what people gonna say. मलाई मान्छेले के भन्छ, यो टपिकमा गफ गर्नु हुन्छ कि हुँदैन, यसो भन्दा हुन्छ, उसो भन्दा, I am not really worried about it. Okay, so I am really looking forward to have a very, very honest and raw conversation. म तपाईँहरूलाई जानकारी गराउँछु, I'm not too prepared right now किनकि I want to have a very, very honest conversation. मैले धेरै वेल प्रिपेयर गरेर, होमवर्क गरेर, लेखेर म यही कुरा भन्छु भनेर आएको छुइनँ आज। I am very, very open for the raw talk right now. र म सुरु गर्न चाहन्छु हेमबाट। हेम, thank you for doing this. हामीले अफ क्यामेरा पनि गफ गरेका थियौँ। यदि यो प्रोग्राममा यो दौरानमा बोल्दै जाँदा, गफ गर्दै जाँदा मैले झुकिएर अन्जानमा इन्सेन्सिटिभ टर्म अथवा इन्सेन्सिटिभ कुरा गरेँ भने जेनरल सबैलाई म माफी माग्न चाहन्छु। र म हेमको गाइडेन्समा हामीले यो जातको कुरा छाउँदाखेरि नर्मल्ली तल्लो जात, माथिल्लो जात, सानो जात, ठुलो जात, दलित यस्ता शब्दहरू प्रयोग गरेको पाइन्छ। तपाईँको गाइडेन्सबाट म सुरु गर्न चाहन्छु, हामीले के शब्द प्रयोग गरेर अघि बढे ठिक होला?
अब यो धेरै शब्दहरू छ होइन। अब हामीले हेर्दाखेरि भनेको हामीले सुन्दै आएको दलित छ, अरू धेरै शब्दहरू छ, तर अब यसरी डिस्क्रिमिनेटेड भएको व्यक्तिहरूमध्ये, समूहमध्ये चाहिँ दलितहरू मात्रै नभएर हाम्रो जुन नेपालमा भएका इन्डिजिनियस मान्छेहरू पनि हुनुहुन्छ नि त होइन। सो सबैजनालाई इन्क्लुड गर्दाखेरि एउटा शब्द आयो कथित तल्लो जात, कथित मिनिङ सो कल्ड, कथित तल्लो जात।
हजुर,
But for the sake of conversation अहिले हामीले गफ गर्न सजिलो हुन्छ भनेर चाहिँ सानो जात भने ठिक होला।
ठिक होला। Okay, thank you again. So let's get start guys, होइन? म सुरुमा तपाईँहरूलाई I wanna give you guys chance to say something in the beginning and then we'll get started. Saurabh, you can go next.
नमस्ते सबैजना जो जो पनि आज भुटनिस टकमा हुनुहुन्छ। सागर ब्रदर, यहाँलाई धेरै धेरै धन्यवाद, किनभने कम्युनिटीमा मिडियाले एउटा यो टाइपको रोल नखेलुन्जेलसम्म न कुनै कम्युनिटी चेन्ज भएको थियो न हुन्छ नै। सो एउटा मिडियाको पावर भनेको मान्छेमा भइरहेको कुराहरू, सिचुएसनहरूलाई एक्सपोज गर्ने, त्यसमा कन्स्ट्रक्टिभ टकहरू ल्याउने नै हो। र फेरि पनि म थ्याङ्कफुल छु। मसँग आज हुनुहुन्छ हेमजी, प्रकृति राईजी, उहाँ 2014 Miss Bhutan USA title winner पनि हुनुहुन्छ। I'm so thankful, एउटै स्क्रिनमा छु उहाँसँग म। र यसै गरी हामीसँग गङ्गाजी पनि हुनुहुन्छ, धेरै क्रिएटिभ मान्छे हुनुहुँदो रहेछ। आज अगाडि मलाई त्यति धेरै थाहा थिएन, तर I'm so happy यति धेरै क्रिएटिभ मान्छेहरूको टिममा छु। र अब विशेष गरी यो जुन टपिक छ आजको हाम्रो कास्ट सिस्टमको टपिक चाहिँ तपाईँले अघि भन्नुभयो जस्तै सेन्सिटिभ हो नै, किनभने not sensitive कि हामी कसैलाई ठुलो कसैलाई सानो भन्छु भनेर चाहिँ म त्यसरी सेन्सिटिभ लिँदिनँ, तर यो तरिकाले सेन्सिटिभ चाहिँ कि हुन्छ नि, एउटा whole lot of hundred and hundred जेनेरेसनले जुन तरिकाले एउटा हुन्छ नि एउटा बिलिफ सिस्टमलाई कन्भर्ट गरेर यो ठुलो यो सानो भन्नुको लागि एउटा जुन सिस्टम बनायो, त्यो सिस्टमले गर्दाखेरि चाहिँ एकदमै धेरै सेन्सिटिभ हो। किनभने आज त्यो सिस्टमले गर्दाखेरि कसैको लाइफ गइरहेको छ हुन्छ नि, कसैले बनाएको सिस्टमले, कसैले बनाएको क्रिएट गरेको रुलले कसैको लाइफ जान्छ भने चाहिँ त्यो सिस्टम होइन, गुड होइन, राम्रो होइन, टोटली I'm against it र सबैजना एगेन्स्टमै हुनुहुन्छ यो कुराको लागि। र त्यो भन्दै गर्दाखेरि अब हुन्छ नि, अब पछाडि टपिकमा गए पछाडि हामी अरू कुराहरू गर्छौँ, तर म चाहिँ के भन्छु भने फर्स्टमा मेरो के हो भने म मान्दिनँ र म अरूलाई पनि सकेसम्म मान्नु दिँदिनँ, मान्नु हुँदैन भन्ने कुराहरू म आफ्नो कामहरू गर्छु र यो रङ हो र यो कुराहरू हाम्रो कम्युनिटीमा यसले अझैसम्म रहिरहनु हुँदैन, मेरो थिङ्किङ चाहिँ।
Thank you Saurabh, absolutely. हामी यो विषयमा डिप डाइभ गर्नेछौँ आज, किनकि हाम्रो main topic of discussion is caste. हामी ins and outs, like anything we talk about, we talk about for an hour. So हामी धेरै विषयमा गफ गर्नेछौँ। Feel free to jump in. म टिपिकल इन्टरभ्यू जस्तो गरेर don't wait for me to ask you question होइन। Feel free to jump in any time. यदि एकजना कसैले रेस्पोन्ड गर्दा if you wanna comment or if you want to say something, feel free to say है। So with that being said, Prakriti, can you go next?
यो caste system, जात विवाद भनेको लाइक पहिलादेखि आएको कुरा हो होइन। अब हामीले चाहिँ किन इम्पोर्टेन्ट छ हामीले यो गफ गर्न भने अहिले सबैजना तातिरहेको छ त्यो like someone got killed नेपालमा। अब भाग्न खोज्दा अब मेरै प्यारेन्ट्सहरू भागेर बिहे गर्नुभयो किनकि गुरुङ र राई पनि छुट्टिन्छ कि, अनि बिहे गर्नुभएको हो। तर यो कुरा भनेको कोही मरेर मात्र कुरा गर्ने होइन, पहिल्यैदेखि यो जति दबाएर आएको छ नि हामीले लाइक तल्लो जात भनेर, स्पेसली लाइक अब तल्लो जातको पपुलेसनहरू होइन, के भन्छ नि सिस्टमिक ओप्रेसन भन्छ है। अब यो कसरी हामीले यति दबाएर राखेको छौँ कि लाइक एजुकेसन मा छुट्याएको छौँ होइन, त्यो डिस्क्रिमिनेसनले गर्दा एजुकेसनमा छुट्याएको छौँ। अब हाम्रो भुटनिज कम्युनिटीमा नहोला तर गाउँहरूतिर नेपालमा भनेको लाइक स्कुल जान मिल्दैन है, काममा पनि वाद विवाद गरेकै छ। त्यही भएर यो यस्तो डिस्क्रिमिनेसन यति लामो भएको छ कि यो के भन्छ गरिबी नै जोडिएको छ क्या त्योसँग, तल्लो जातसँग गरिबी जोडिएको छ होइन। अब यो भनेको हामीले हाम्रो एजको बच्चाहरूले त बुझ्ला होइन, लाइक तर हाम्रो प्यारेन्ट्सहरूसँग कसले कुरा गर्ने, हाम्रो हजुरआमा हजुरबाहरूसँग कसले कुरा गर्ने होइन, उनीहरूले त अझसम्म प्र्याक्टिस गरिरहेको छ यति कुराहरू। अनि हाम्रै एजको पनि अब भन्ला लाइक म प्र्याक्टिस गर्दिनँ, म एकदम प्रोग्रेसिभ छु, म मेरो विचार एकदम प्रोग्रेसिभ छ भन्ला, तर बिहेको कुरा आउँदा त्यो प्रोग्रेसन कहाँ जान्छ कहाँ जान्छ क्या है। सो यो प्रब्लम्सहरू अझ नै भइरहेको हो and we should talk about it. हामीले गफ गर्नै पर्छ किनकि चेन्ज बनाउनुको लागि गफ नगरे where do we start होइन।
Absolutely, absolutely. Thank you, Prakriti. So similarly, Ganga, you want to say something in the beginning so we can get into the topic in a few minutes. Go ahead, Ganga.
हजुर, मेरो पनि हजुरहरू उहाँले भनेअनुसार त्यसमा एकदमै टोटल्ली एग्री छु होइन। अनि अब जस्तै कि हामीहरू क्याम्पमा हुँदाखेरि, हामी क्याम्पमा हुँदाखेरि त अब धेरै धेरैजनासँगै एकैचोटि बस्यौँ। अनि त्यतिखेर लाइक पानी थाप्नु जाँदाखेरि अथवा हरेक ठाउँमा तल्लो जातको यो ठुलो जातको, मैले यो भन्नु खोजेको होइन कि लाइक म सानो जातको भन्दाखेरि के बुझिन्छ भन्दाखेरि अब विश्वकर्मा अनि दमाई होइन। तर मैले बुझ्दाखेरि चाहिँ अब छेत्री अनि बाहुनमा पनि भेदभाव हुन्छ नि, हो त्यस्तो धेरै चलिरहेको छ कि हामीले डाइरेक्टली सोच्दाखेरि भेदभाव भन्दाखेरि चाहिँ अब कामी दमाई, म चाहिँ विश्वकर्मा हो, घिमिरे विश्वकर्मा हो, त्यही भएर पनि मैले कति कुराहरू भोगेर आएको छु होइन। अनि कामी दमाई दलित भनिन्छ, अनि उनीहरूले छोएको खानु हामीले हुँदैन भन्ने त्यस्तो खालको हुन्छ। तर सबैले भोग्नु भएको छ, हामी नेपालीहरूले सबैले यो भोग्नु भएको छ। इभन छेत्री, बाहुन, राई, गुरुङ हरेक हामीले यो कास्टको यो विषयमा सबैले हामीले पीडा भोगेको छौँ। अनि त्यही भएर यो विषयमा कुरा गर्नु चाहिँ हामीलाई एकदमै जरुरी छ। स्पेसली हामी यहाँ युवाहरू छौँ, धेरै खुसी लागेको छ, हामी युवाहरूले नि हो चेन्ज गर्ने भनेको।
Thank you.
अनि हजुर त्यही हो मेरो चाहिँ, तपाईँहरूमा म एग्री छु।
Appreciate it. No, thank you.
We will talk about.
Again, हामी यो विषयमा डिप डाइभ जान्छौँ। Thank you. होइन, Hem, you want to start with a few words and then we get going here?
Yeah, so के छ भने नि, हाम्रो नेपाली समाजमा हामीले we have come a long way क्या। हामी पहिला हेर्दाखेरि भनेको अब छोरी मान्छेहरूलाई पढ्न दिन्थेन, हेर्नुहोस् है, समाजमा छोरी मान्छेलाई पढ्न दिन्थेन। अनि फिमेल मेन्स्ट्रुएसन भन्ने कुराहरू एकदमै ट्याबु थियो क्या, अब बोल्नै नहुने, गफै गर्न नहुने, आमा लाजले एकदमै मरिहाल्ने खालको कुराहरू थियो होइन। तर अहिले अब छोरी मान्छेहरूको पढाइ, फिमेल एजुकेसन अहिले अब एकदमै सबैजना पढ्नुहुन्छ अहिले, त्यसमा कति धेरै बदलाव आइसकेको छ अलरेडी एजुकेसनमा होइन। प्लस अब अहिले मेन्सुरेसनको कुरामा गाउँ गाउँमा एकदमै भित्र गाउँ गाउँमा पनि धेरै परिवर्तन आएको छ है त। सो अब यो कास्टको कुरा गर्दा यो डिस्क्रिमिनेसन यति धेरै, यति कमन सेन्सको कुरा हो क्या। अब यो चेन्ज हुन चाहिँ किन यति धेरै टाइम लागिरहेको छ त हामीलाई होइन? यो चाहिँ परिवर्तन हुनु पर्यो जसरी भए पनि। यो कास्ट डिस्क्रिमिनेसन चाहिँ जुनै पर्सपेक्टिभबाट, जुनै तरिकाबाट, जस्तै ठाउँबाट पनि गलत छ, अप्ठ्यारो छ या दुःख लाग्छ होइन, गलत छ, दुःख लाग्दो छ होइन, गलत छ।
Absolutely, him.
र त्यही कुरा गर्दै गर्दा होइन हेमजीमै म जोडिन चाहन्छु।
Go ahead, go ahead. Go ahead.
जस्तो हामी अहिले आएर जस्तो अब के हुन्छ भने कुन जेनेरेसनसम्म हामी एक्सपोजर छौँ त्यही जेनेरेसन अनुसारको हामीलाई रिलेटिभ इन्फर्मेसन हुने त हो नि त। अब मैले थोरै मेरो आफ्नो रिसर्चमा चाहिँ जब मैले यो कुराहरू टु बी अनेस्ट म आर्यन फ्यामिलीमै रेज भएको, आर्यन स्टिल पनि आर्यन, तर के हो, तर मेरो जस्तो फ्रेन्ड सर्कलहरू चाहिँ जहिले पनि अब भनौँ टर्म मात्रै युज गरेको मङ्गोलियनहरू हुनुहुन्थ्यो। हामी त्यो एउटा क्याम्पमा हुँदाखेरि प्राय आर्यन, टिपिकल आर्यन फ्यामिली हामीदेखि बाहेक अरू मङ्गोलियन साथीहरू हुनुहुन्थ्यो। र म सानैदेखि पनि मङ्गोलियन साथीहरूसँग धेरै एक्सपोज भएँ, अरू अरू पनि धेरै हुनुहुन्थ्यो। अनि त्योहरू हेर्दाखेरि चाहिँ मलाई सानैदेखि लाग्थ्यो क्या, why how come हुन्छ नि उनीहरू पनि उस्तै लाग्छ हुन्छ नि, म जस्तो छु उहाँहरू पनि त्यस्तै हुनुहुन्थ्यो, how come भने जस्तो लाग्थ्यो। तर अब हुन्छ नि विद्रोह गर्ने एज पनि थिएन, धेरै कुराहरूले आफू पनि डेभलप हुनु थियो, धेरै कुरा बुझ्नु थियो। र अहिले आएर चाहिँ रिसर्च गरेर हेर्दाखेरि चाहिँ यो डिस्क्रिमिनेसन भन्ने कुरा चाहिँ कस्तो रहेछ भन्दाखेरि हामीले अहिले देखेको डिस्क्रिमिनेसन भनेको अहिले देखेको डिस्क्रिमिनेसन भनेको कास्ट डिस्क्रिमिनेसन भइगयो, जुन चाहिँ नेपाल, इन्डिया अरूमा धेरै ठुलो रूपमा छ। हाम्रो युएसमा, क्यानाडामा, अरू देशमा त्यत्रो नभए पनि धेरै ठुलो रूपमा नेपाल, इन्डियामा छ। अब फेरि यहाँ ब्याक टु यहाँ आउने भने रेसियल डिस्क्रिमिनेसन ठुलो रूपमा छ। कास्ट डिस्क्रिमिनेसन भन्दा रेसियल डिस्क्रिमिनेसन भनेको there has to be something हुन्छ नि, त्यहाँ काहीँ न काहीँ के छ यो डिस्क्रिमिनेसन, ठाउँ अनुसारको डिस्क्रिमिनेसन जहाँ कसरी डेभलप भयो के भयो भन्ने मेरोमा बुझाइमा चाहिँ डिस्क्रिमिनेसन भनेको काहीँ न काहीँ पावरबाट सुरु भएको छ क्या, पावरबाट, अथोरिटीबाट। अनि हाम्रो ह्युमन माइन्ड पनि हेर्ने हो भने I know because who I am, किनभने म अरूमा डिफ्रेन्स देख्न सक्छु क्या। राइट now also उहाँ चाहिँ सागरजी हुनुहुन्छ, यता हेमजी हुनुहुन्छ, प्रकृतिजी हुनुहुन्छ, that's because my intellect is working. त्यो डिफ्रेन्स गर्नु सक्ने ममा इन्टेलेक्ट छ र त्यो इन्टेलेक्ट प्रपर्टीलाई चाहिँ मान्छेले काहीँ न काहीँ पावरसँग मिक्स गरेर चाहिँ आफूले सर्टन कुराहरू प्रिभिलेज पाउनुको लागि कम्युनिटीमा भनौँ न, अब सर्टन कुराहरू प्रिभिलेज पाउनुको लागि, सर्टन मान्छेहरूलाई डोमिनेन्स गराउनुको लागि, हामी खतरा हो, मेरो कुरा बिक्नुपर्छ, मैले भनेको यो सिस्टम लागु हुनुपर्छ भन्नुको लागि चाहिँ काहीँ न काहीँ डिस्क्रिमिनेसन सुरु भएको छ। किनभने सबै एकै हो भनिसक्दा त मैले सबैले भनेको पोइन्ट अफ भ्यू रेस्पेक्ट गर्नुपर्छ, मैले भनेको कुरो त ल सिस्टम बन्नेन त्यो बेलामा भने पछाडि म ठुलो ऊ सानो भनेपछि त मैले भनेको कुरो मान्नै पर्यो सबैले। र मेरो देखेको चाहिँ, मैले देखेको चाहिँ काहीँ न काहीँ यो डिस्क्रिमिनेसन अब हामीले अहिले हेर्दाखेरि कास्ट हेर्छौँ, रेसियल हेर्छौँ, अब हट टपिक अझै के छ भने जेन्डर डिस्क्रिमिनेसन त स्टिल हाम्रो जेनेरेसनले नै ओभरकम गर्नु सकेको छैन क्या। अब भने पछाडि यो काहीँ न काहीँ चाहिँ किन आइरहेको छ डिस्क्रिमिनेसन वान वे अदर किन आइरहेको छ भन्दाखेरि सर्टन कुराहरूको प्रिभिलेज पाउनुको लागि र आफ्नो डोमिनेन्स देखाउनुको लागि जस्तो लाग्छ है मलाई चाहिँ।
Oh, I think good add होइन, अब पर्सपेक्टिभ रिसर्चहरू, thank you for bringing that होइन। तर म के एड गर्न चाहन्छु भने सौरभ त्यसमा in general us, to be honest with you, I'm not too worried about where it started, who started, it doesn't matter क्या at this point right now. किनकि जसरी सुरु भयो, जसले सुरु गर्यो, they have their own के भन्छ एउटा पर्सनल बेनिफिटको लागि सुरु गरेको थियो, they have their own reasons होइन। But at this point right now है, 2020मा what can we do भन्ने कुरा क्या अब आएर चाहिँ है, what can we do, like it's still happening right now होइन।
Right.
सो एन्ड 2020को कुरा गर्दाखेरि नेपालको काण्डको कुरा आउँछ होइन। यो काण्डलाई लिएर धेरैले पोस्टहरू लेख्नु भएको छ। प्रकृतिको पोस्ट देखाएको छु मैले, हेमको पोस्ट देखाएको छु, मैले गङ्गाको भिडियो देखाएको छु। We have our own एउटा रियाक्सन छ हामीमा होइन। So can we Ganga, can you start with like त्यो इन्सिडेन्टले तपाईँलाई कस्तो फिल गरायो? What was your thinking? What did you go through? And then we'll go to Prakriti and Hem.
तपाईँले भन्नुभएको नेपालमा हुँदाखेरि?
Yes, नेपालको इन्सिडेन्टलाई जुन काण्ड भयो नेपालमा।
ओके, या नेपालमा हुँदाखेरि मेरो एउटा घटना छ। अनि कतिजना त्यहाँ हुनुहुन्छ ठुलो जातको मान्छेहरू पनि, धेरैजना हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो ठाउँमा अब उहाँहरूको पनि के के दोष, जस्तै कि यहाँ दाइ हुनुहुन्छ है, त्यस्तै नै उहाँहरूको पनि के दोष, उहाँहरूको आफ्नो ठाउँमा पनि पहिले सानैदेखि नै अब यो समाजलाई परिवर्तन गर्ने सोच किन गरेको होला, यिनीहरू हामी जस्तै छ, किन यस्तो भेदभाव गरेको होला भन्ने कुराहरू उहाँहरूको पनि सोचमा छ होइन। तर एउटा घटना म भन्छु, म मेरो एउटा साथीकोमा, उहाँ बिमारी हुनुहुन्थ्यो, एउटा दाई, साथी भन्दा नि एउटा दाई हुनुहुन्थ्यो, अनि हामीलाई धेरै हेल्प गर्नुभएको थियो। अनि उहाँको घरमा चाहिँ एकजना मगर साथी अनि अर्को मेरो साथी अनि म चाहिँ विश्वकर्मा, हामी तिनजना गयौँ। तर उहाँले चाहिँ उहाँको धेरै किसिमको साथी भएको कारणले गर्दाखेरि क्याम्पमा किचनदेखि बाहिरै उहाँले आफ्नो ढोका निकाल्नु भएको थियो के, आफ्नो रुमको सबै कुराहरू छुट्टै गराउनु भएको, ताकि उहाँको साथीहरू आएर गफ गर्नु सकोस् भनेर। अनि हामीले त्यही सम्झेर हामी गयौँ उहाँलाई फ्रुटहरू लिएर अब नेपालको ठाउँमा है, अनि सबैजना हामीहरू तिनजना भेट्नु भनेर गयौँ। तर उहाँको मम्मीले, म उहाँको नाम भन्दिनँ होइन, यस्तो कुराहरू कतिलाई घटेको छ। सो उहाँको मम्मीले थाहा पाउनुभयो कि हामी तिनजना त्यहाँ छौँ भनेर, अनि उहाँलाई पनि थाहा भयो कि त्यहाँ विश्वकर्माको छोरी पनि छ भनेर थाहा भयो। अब म भन्छु के भन्नुभयो भन्दाखेरि कामी केटी यहाँ कसरी आयो भनेर उहाँले चाहिँ दाउराबाट त्यो दाउराहरू काटेर भारीसँग हुनुहुन्थ्यो, अनि उहाँसँग त्यो काट्ने पनि थियो के, त्यो काट्ने लिएर चाहिँ मलाई काट्नुको लागि आउनुभयो भित्र। अनि त्यतिखेर तर मलाई लागेन, मेरो अर्को मगर साथीलाई लाग्यो। अनि त्यहाँदेखि हामी भागा र भाग भयौँ। अनि अचम्म लाग्यो, के चाहिँ रङ छ हामीमा, के चाहिँ डिफरेन्स छ। म त्यो घरमा इभन उहाँले त झन् छुट्टै ढोका निकाल्नु भएको थियो भने यदि म त झन् उहाँको चुलोमा पस्दिएको भए त के हुन्थ्यो होला है। अनि त्यस्तो त्यस्तो घटनाहरू त मैले मात्रै होइन, धेरैजनाले भोगेर आउनुभएको छ। अनि यो चाहिँ पहिले त परिवर्तन भएन, तर हामी अहिले अमेरिकामा छौँ, अमेरिकामा हामीलाई कतिलाई त्यस्तो धेरै टेन्सन हुँदैन, तर हामी यहाँ बसेर नेपालमा हुनुभएको हाम्रो है हरेक ठाउँमा अथवा भुटानमा जति पनि नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ नि, हामीले परिवर्तन गर्नै पर्छ, गर्नै पर्छ। अनि अर्को एउटा घटना चाहिँ अमेरिकामै भएको, म अमेरिकामा भन्छु। अनि त्यो घरमा म एउटा लुगा लिनु गएँ, उहाँहरू चाहिँ बाहुन हुनुहुन्थ्यो, अनि उहाँ मलाई चिन्नुहुन्न थियो उहाँ मम्मी ड्याडीले। अनि एउटा डान्सको लुगाहरू चाहिँ अब नेपालीमा एउटा सेयर गरिन्छ नि, अमेरिकामा लिएर आएको हुँदैन। सो म त्यहाँ गएँ, त्यहाँ गए पछाडि अनि उहाँले सोध्नुभयो के थरको छोरी हो, कहिले नदेखेको नानी है भन्नुभयो। अनि मैले भने मेरो नाम भनेर मैले आफ्नो परिचय दिएँ। अनि हामी त अमेरिकामा आए पनि हाम्रो नाम कहिले पनि छोड्दैनौँ, हामी भुटानमा पनि त्यही थियौँ, नेपालमा पनि त्यही छौँ, हामी अमेरिकामा पनि त्यही छौँ, हाम्रो आउनेवाला छोराछोरीलाई हामी त्यही सिकाउँछौँ, हामी कामी दमाईलाई भित्र पस्नु दिँदैनौँ, क्रिस्चियनलाई भित्र पस्नु दिँदैनौँ, हामी आफ्नै कम्युनिटी छ, त्यही भएर सोधेको भन्नुभयो। I was like okay ठिकै छ, म घिमिरे हो भने त्यतिखेर, किनभने म भित्र पसिसकेको थिएँ, म त्यतिखेर मलाई डर त लागेको थिएन किनभने अमेरिकामा छु होइन। अनि लास्टमा अनि मलाई कस्तो दुःख लाग्यो, होइन म विश्वकर्मा हो, विश्वकर्मा भन्न म कामी हो, नमस्ते भनेर म निस्केँ। तर हेर्नुहोस् न, अमेरिकामा आएर पनि त्यो सोच छ क्या मान्छेहरूकोमा। सो या धेरै दुःख लागेको छ, हामीले यो चाहिँ परिवर्तन गर्नै पर्छ जसरी भए पनि।
Gangaji, thank you for sharing. Very heart touching. And I think क्याम्पमा बस्ने हामी सबैले, तपाईँ भिक्टिम हुनुभयो, म पर्सनली भिक्टिम त सायद म आफूले म गर्न सक्दिनँ, तर we have seen very very openly र there are so many incidents I did not speak up है। त्यो सिचुएसन त्यस्तो थियो, I did not speak up. मेरो आफ्नै साथीहरू धेरै छन्, म यहाँ नाम भन्न चाहन्न, तर जसलाई सो कल्ड अनटचेबल क्याटेगोरीमा पर्ने मेरा साथीहरू धेरै छन्। हामी सँगै गोल खेल्थ्यौँ, क्रिकेट खेल्थ्यौँ, स्कुलमा हामी सँगै हिँड्थ्यौँ। मेरो घरमा आउँदा बाहिर बस्नु भएको छ, त्यो भएको छ, मेरो घरमा भएको छ स्कुलमा। Like what can I do? That's how I was taught. That was the society, होइन? So Prakriti, do you have any incident you want to share? Something like this, if you have anything?
Yeah, so यो न्युजहरू सुन्दा होइन, लाइक सबैजना तात्दै थियो क्या मेरो फेसबुकमा, सबैजनाले यो के दलित लाइभ्स म्याटर यताउता भनेर पोस्ट गरिरहेको थियो होइन। अनि यसो सोच्दा हाँस उठ्यो के देख्दा है, मेरै साथीहरूले पोस्ट गरिरहेको छ, हाँस उठ्यो किनभने उनीहरूकै फ्यामिलीहरूमा होइन त्यस्तै क्याजुअली त्यो डिस्क्रिमिनेसन गरिरहेको हुन्छ क्या, like not just like untouchables भनौँ न होइन, not just तिनीहरू मात्र होइन, लाइक राई मतवाली, मतवाली भन्ने अब मतवालीको त्यो ओरिजिन नै मात्ने मान्छे भन्छ है, मतवालीहरूलाई नै छुट्याउँछ क्या है, क्याजुअली भनिराखेको हुन्छ। लाइक अब म बिहेतिर पूजातिर जाँदा तिमी सघाउनु पर्दैन, को यहाँ को आएको छ खानुहुन्न होइन, मेरो घरमा पूजा हुँदा ए गुरुङको घरमा जानु हुँदैन भनेर उनीहरूले बाना बनाउँछ होइन। सो सिम्पल कुराहरू त्यस्तो त्यो देख्दा है तिनीहरू नै मान्छेहरू लाइक ओ अहिले दलित लाइफ्स म्याटर भनेर पुरा आउँछन् है। त्यो देखेर मलाई हाँस उठ्यो। मैले साउथ भुटनिज डायलगमा पोस्ट बनाएको थिएँ किनकि अलिकति रिस पनि उठ्छ नि त होइन। लाइक क्याजुअली त्यो हामीले हाम्रो एजको मान्छेहरूले ओपनली कास्ट डिस्क्रिमिनेसन गर्दैन है, जात भेदभाव त्यो ओपनली गर्दैन किनकि त्यो उनीहरूलाई ठिक होइन भन्ने थाहा छ नि त, गिल्टी conscience हुन्छ नि त, हजुर guilty Conscience हुन्छ नि त, तर Micro अग्रेसन्स गर्छ क्या।
Exactly. They know it's wrong. They know it's wrong. They're not going to do that. Absolutely.
माइक्रो अग्रेसन्स भनेको चाहिँ भित्री भित्री लाइक सानो सानो कमेन्ट्सहरू, लाइक मैले कति आन्टीहरूबाट सुनेको छु, ओ कस्तो चिम्सी भएर नि कति राम्री, अर लाइक ए मतवाली भएर पनि तिमी यत्रो पढ्नु त्यो एम्बिसियस छौ, लाइक एम्बिसन छ होइन, लाइक त्यस्तो कुराहरू सुनिँदा होइन अभियसली नराम्रो त फिल हुन्छ तर त्यही भएर लाइक मलाई त्यो पोस्ट गर्नु मन लागेको थियो कि।
सर
No, absolutely. I mean, I have seen so many posts. I know मैले देखेको थिएँ। You are so right. Like bottom line, people are hypocrites, होइन? एउटा प्र्याक्टिस एउटा गर्छ, एउटा कुरा भन्छ, होइन? And to be honest with you, there are people like that right now, and I'm sure there are people like that in my friend circle, in my family, in my relatives. I'm sure there are people right now. Right? I'm saying this. किनकि हुनुहुन्छ। Him, do you want to share a story and then we'll get to the next one?
अब स्टोरी भन्दाखेरि त अब सायद अब जात भएको हजुर, यो डिस्क्रिमिनेसनको कुरोहरूमा त अब अरू मान्छेहरूले मैले त के सहेँ होला र मैले त के इन्काउन्टर गरेँ होला र होइन, अरू मान्छेहरूले जस्तै हाम्रो गङ्गाजीले मेरो एक्सपिरियन्सभन्दा त एकदमै खत्रै सहनु भएको रहेछ होइन।
Your experience, your experience.
अनि मेरो एक्सपिरियन्स भन्दा पनि अहिले रिसेन्टली जुन हाम्रो नेपालमा भएको जुन यो घटना छ, जसको कारणले गर्दाखेरि अहिले होइन एकदमै हट टपिक भइरहेको छ त्यो कुराहरू।
Absolutely, absolutely.
अनि हजुर त्यो नवराज विक अनि सुषमाजी अनि उहाँहरूको जुन त्यो गाउँमा भएको घटना छ होइन, अब यो कुरोले चाहिँ अहिले हामी सुतेको मान्छेहरूले पनि जगाए जस्तो लाग्छ क्या मलाई चाहिँ।
Go ahead.
किनभने एउटा मान्छे जातीय भेदभावको कारणले गर्दाखेरि एकजना मान्छेले अर्को मान्छेलाई कस्तोसम्म विवाह गर्न सक्दो रहेछ त हौ। ओ my God. अब कुरा के पनि छ भने ढुङ्गाले हानेर मारेको घेरेर भन्ने कुराहरू पनि छ। पहिला ढुङ्गाले, अब हामीले हेर्नु, हामीले इतिहासमा हेर्ने हो भने, हिस्ट्री हेर्ने हो भने हामीले ढुङ्गाले हानेर मार्ने चाहिँ मार्नुपर्ने चाहिँ एकदमै खत्तम मान्छे, अब हाम्रो नेपालीले बुझ्ने भाषा सबैभन्दा पापी मान्छेलाई चाहिँ ढुङ्गाले हानेर मार्ने गरिन्छ होइन। त्यो चाहिँ अब एकदमै खत्तम पनिसमेन्ट क्या, एकदमै लोवर लेभलको पनिसमेन्ट हो क्या त्यो चाहिँ। एउटा मान्छेले जातीय भेदभावको कारणले गर्दाखेरि चाहिँ नाम आफ्नो लास्ट नेम अर्को भयो भन्दैमा त्यस्तो दर्दनाक हिसाबले मार्नु भनेको त त्यो त अनि त्यो इनह्युमेन हो क्या, त्यो कुनै पनि तरिकाबाट सही छैन। त्यो पनि एकजना होइन, दुईजना होइन, धेरै। अब त्यो मृत्यु भन्ने कुरा अब अहिले मात्रै आएर मारेको होइन, पहिलादेखि नै धेरै नै छ यस्तो जात भएको कारणले गर्दा मारेको होइन। तर अब यो त अति नै टुमच नै भयो क्या यसरी मार्नु होइन, यो चाहिँ अति नै टुमच नै भयो। अनि सो अब यो कुराहरू चाहिँ अब हाम्रो जुन भुटानिसको कन्टेक्समा कुरा गर्दाखेरि भनेको हामी यहाँनिर हामी पाँचजना छौँ होइन, हामी पाँचजना कसैले पनि भन्न सक्दैनौँ, या अहिले हेर्नुहुने भ्युवर्सहरूले कसैले पनि भन्न सक्नु हुँदैन। हामी विदेशमा आएर पनि हामी बिच छुवाछुत छैन भनेर कसैले पनि भन्न सक्नुहुँदैन। कसैले भन्दैछ भने चाहिँ त्यो चाहिँ एकदमै झुटो मान्छे हो, कसैले भन्न सक्दैन है त। अब यहाँ विदेशमा पो त कानुन छ, या कन्सिक्वेन्सेस छ होइन। त्यो नहुने थियो भने हुनु, जातीय भेदभाव छ भने कानुन नहुने थियो भने मान्छेले के गर्न सक्थ्यो होला
Absolutely.
होइन। अनि हामी अहिले यस्तो ठाउँमा आएर हामीले केही यो कुरामा चाहिँ हामीले चेन्जेसहरू ल्याउन सक्छौँ भने चाहिँ हामीले ल्याउनुपर्छ। टाइम यही हो, हामीले आवाज उठाउनुपर्छ। मैले यहाँ आएर पनि धेरैचोटि इन्काउन्टर गरेको छु, तर अब अस्ति अहिले यहाँ हाम्रो प्राकृतिकजीले भने जस्तै अब गर्दैनन् क्या, एकदमै अब देखिने हिसाबले गर्दैनन्। अब केही गर्दाखेरि पो त आफूले पनि के भन्न सकिन्छ होइन। एकदमै होइन सब्लिमिनली एकदमै सटल तरिकाले उहाँ गर्नुहुन्छ क्या। अनि मन दुख्छ, दुःख लाग्छ होइन, त्यसो नगरेको हुन्थ्यो भन्ने हुन्छ। तर अब धेरैचोटि हामीले सहेर बस्यौँ होइन। अब यो सहनु पनि ठिक रहन्छ क्या कतिचोटि चाहिँ होइन। अनि अब यो चाहिँ अब सबै बटल अप भएर अब एउटा Outburst हुँदैछ होइन।
Rust. जस्तो। Absolutely. Oh.
हजुर, so
No, thank you for sharing, him. जे भयो नेपालमा मैले अस्तिको एपिसोडमा पनि भनेको थिएँ, के भन्छ एउटा शब्दै छैन क्या। This is the worst thing. त्यसलाई क्रिटिसाइज गर्ने शब्दै छैन। I don't know how to criticize होइन।
That is so wrong in so many different ways, so many different level. Like this should have never, never, never happened है। किनकि मैले लास्ट टाइमको पहिलाको एपिसोडमा पनि भनेको थिएँ, यदि नवराज विक चाहिँ विश्वकर्मा नभएको भए त्यो मान्छे आज मर्दैन थियो क्या। यो चाहिँ ग्यारेन्टी नै हो क्या। यदि ऊ चाहिँ आज अधिकारी हुनु अथवा दाहाल हुनु अथवा लु दङ्गाल हुनु अथवा तिमसिना हुनु भने त्यो मान्छे मर्दैन थियो क्या आज। मलाई त्यो लाग्छ क्या, I'm very sure, मलाई त्यो लाग्छ होइन। So it's very unfortunate situation.
सागरजी,
Go ahead, Hem, go ahead.
त्यति मात्रै नभएर मैले त अब नेपालकै व्यक्तिहरूले होइन, नेपालमै हुर्किनु भएको सानैदेखि, अब हामी त भुटिन स्क्याममा हुर्केर म त सानैमा त आइहालेँ होइन, तर नेपालमै हुर्केर त्यहाँको सबै कुरा एक्सपिरियन्स गरेको व्यक्तिहरू कसो पनि भन्नुहुन्छ भने यदि त्यहाँनिर कुनै ठुलो जातको व्यक्ति हुनुहुन्थ्यो भने नवराज विक यदि उहाँलाई कहिले पनि मारिन्थेन अरे क्या। अब यो अहिले छोरी हामी दिँदैनछौँ, बिहे गर्न दिँदैनछौँ भन्ने कुराहरू अहिले भइरहेको छ होइन। यो चाहिँ एकदमै आउटराइट लाइ हो होइन। अनि नेपालको मान्छेहरूले के पनि भन्ने हुनुहुन्थ्यो भने नेपालीहरूले चाहिँ, हुन त हामी सबैजना नेपाली नै हो, तर अब नेपालमै हुर्केर के भन्नु भने इभन 60 वर्षको कोही बुढो धनी मान्छे आएको भए खुसी खुसी बिहे गरेर दिनुहुन्थ्यो भन्ने कुराहरू पनि गर्दै हुनुहुन्थ्यो होइन।
That's just what I said, him. That's the point. किनकि उसको कस्तो हुन्छ भने नि सोचाइ, I think के भन्छ, I'm maybe trying to read their mind होइन, तर how dare he come to my house क्या, that's the mentality. Like एउटा यो जातको मान्छे कसरी मेरो घरमा आउन सक्यो आँट गरेर, that's the mentality people have क्या। सो म I'm gonna ask Saurabhji, I think we all are in same page. हामी पाँचजना छौँ, we're in the same page. Like caste system is wrong, we should not follow this, this should be के भन्छ, यो रिमुभ हुनुपर्छ, we are all in the same page होइन। सो बट what next? हाम्रो कुरा कसले सुन्छ?
ओके,
लाइक मान्छेले के भन्छ, लाइक
त्यही त अघि
मैले सकिहालेँ सौरभ, चार पाँचजना केटाकेटी भेला भयो, गफ गरेर सक्यो। That's what people gonna say. त्यसलाई तपाईँ के भन्नुहुन्छ ल? ओके, हामी त छौँ, then how do you deal with this? What is this? What do you say, Saurabh?
त्यही त अघि मैले हिस्ट्रीको कुरा पनि थोरै किन ल्याएको भन्दाखेरि कुनै पनि कुराको जस्तो हामी अहिले पनि हामी थटको होइन एक्सनको विरोध गरिरहेको छौँ नि त। एक्ट भनेको एक्सन भनेको एक्ट र हुन्छ नि पर्फर्मेन्स मिसिँदाखेरि एक्सन हुने हो भनेपछि थटको भन्दा पनि हामी एक्सन ओरिएन्टेड भएर विरोध गरिरहेको छौँ, जुन गर्नु पनि पर्छ। हामी एउटै पेजमा छौँ, कास्ट सिस्टम हुनु हुँदैन। इभन म पनि त्यही भनिरहेको छु जहिले भन्छु नै पनि। तर किन म ब्याक गएको भन्दाखेरि चाहिँ हामी एक्सन भनेको त वान टाइम हो, कसैले कहीँनिर वान टाइम गर्ने हो।
Hello, I think, hello.
तर जुन हजुर
I think we have some problem here. Hello.
I'm still waiting के problem.
Oh, I'm the host apparently. I think he'll come back.
I don't know, कहाँ जानुभयो?
I think we can just keep talking until he comes back. Balkrishna Dangale भन्नुभएको होइन, guess need to focus on why it's applied in the society होइन। Do we need some flexibility in the caste system and community now भनिरहनु भएको छ। Anyone have thoughts on that while we wait for Sagar?
I think पहिलो कुरो त नि, I think जहाँसम्म मलाई लाग्छ होइन, हाम्रो सौरभजीले भने जस्तै पहिलो कुरा हामी आइडियोलोजी के हो, त्यो आइडियोलोजीलाई बुझ्नु जरुरी छ जस्तो लाग्छ। एक्सन भन्दा पनि मलाई सही भन्नुभयो होइन। हाम्रो जुन यो कास्ट छ नि, यो कास्ट के हो त, हामी I think यसलाई चाहिँ बुझ्न जरुरी छ जस्तो लाग्छ क्या हामीलाई। हामी सबैजनाले हामी सबैजना एडल्ट छौँ होइन, हाम्रो सबैको डिफ्रेन्ट ओपिनियन्सहरू, डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ केही कुरामा होइन। कास्ट के हो भन्ने कुरोमा चाहिँ मैले मेरो थट मैले सोच्दाखेरि चाहिँ हेर्नुहोस् एउटा सिनारियो, जस्तै अब मैले कुनै वेस्टर्न केटीसँग म रिलेसनसिपमा छु भने मैले घर ल्याएँ भने मेरो बाबा मम्मीले सोध्नुहुन्न क्या ऊ के कास्टको हो भनेर होइन। सोधिहाल्नु भयो भने पहिलो कुरो त्यो कुरो म्याटरै गर्दैन। सोधिहाल्नु भयो भनेदेखिलाई उहाँको लास्ट नेम के हो या फ्यामिली नेम के हो भनेर सोध्नुहुन्छ। तर मैले नेपाली ल्याएँ भने चाहिँ फेरि नानीको जात के हो भनेर सोध्नु होला है त। सो हामीले बुझ्नुपर्ने कुरा के रहेछ भन्दा पहिलो कुरो चाहिँ हाम्रो यो जात चाहिँ नेपालीहरूकै मात्रै हुँदो रहेछ, अरू कसैको नहुँदो रहेछ है त। अब दोस्रो कुरा चाहिँ मैले कसैले मलाई हेर्ने बित्तिकै यो भाइ त यो जातको रहेछ भनेर भन्न सक्दैन क्या, सक्छ त? सक्दैन नि होइन। सो पहिलो कुरा हामीले नेपालीकै मात्रै छ, त्यही पनि जात अनुहार हेरेर भन्न नसक्ने अरे।
सक्दैन सक्दैन।
अब तेस्रो कुरो चाहिँ कसरी चाल पाउने त भने जात के हो त, जातलाई के माथि तुलना गरेको छ त? काममा, कामले, किनभने म दर्जी हो होइन, बेसिकली मान्छेहरूको सोच के छ भन्दाखेरि दर्जीहरू लुगा सिलाउँछन् भनेर। अब I tell you, मेरो बाबा, मेरो दादा अनि म, हामी तिनजना डिफ्रेन्ट प्रोफेसनमा छौँ क्या, हामी तिनजना डिफ्रेन्ट। अनि सो कसैले यो कास्ट भन्ने कुरा यसरी चेन्ज हुने कुरामा किन राख्छ त, किन निर्भर हुन्छ, किन ट्रस्ट गर्छ? हाम्रो नेपालीकै मात्र अरे, त्यही पनि अनुहार हेरेर भन्न नसक्ने अरे, त्यही पनि काममा पनि होइन अरे, किनभने चेन्ज हुन्छ। कि नाममा, नाममा हो भने त म अहिले गएर तुरन्तै लिगली नाम चेन्ज गर्न सक्छु। या अब सक्दिनँ म भने म मेरो जन्मिने नानीको लास्ट नेम अर्कै राखिदिन सक्छु होइन। त्यो यो नाम पनि चेन्ज हुन्छ। त्यसो भने अब कामले पनि होइन, नामले पनि होइन, नेपालीहरू मात्रै त्यो अनुहारहरू भन्न सक्दैन भने के के हो त जात? What is जात? सो सोच्दै लाग्दाखेरि चाहिँ मैले के विचार गरेँ भन्दा जात एउटा नाममा राखेको भ्याल्यु मात्रै रहेछ क्या। फर इक्जाम्पल पैसा चाहिँ money it's eventually just piece of paper and a coin होइन, but it has value in it है त। सो भ्याल्यु कुनै नाममा राखेको भ्याल्यु चाहिँ कास्ट रहेछ क्या। सो I want हामी सबैजनाले यो कुरा थाहा होस्। फेरि अब यो भ्याल्यु पनि कोही मान्छेले आफूले पैसा तिरेर, पसिना बगाएर, काम गरेर, दुःख गरेर कमाएको भ्याल्यु होइन क्या। यो रेस्पेक्ट, यो स्ट्यान्डर्ड, यो कसैले कमाएको होइन, कसैले निकै साल, निकै सय साल अगाडि कसैले यो हो भनेर दिएको कुरोलाई चाहिँ मान्छेले चाहिँ यो भ्याल्युलाई फलो गर्दै फलो गर्दै फलो गर्दै छोड्न नचाहे, गलत भएको थाहा हुँदा हुँदै पनि छोड्न नचाहेर चाहिँ अब यो भ्याल्यु चाहिँ घमण्ड भएको छ है त। So I want people to know कि यो घमण्ड चाहिँ फाइट गर्न सकिन्छ हामी सबैजनाले। यस अरुजी।
हेमजी बोल्दै गर्दा होस्ट आउँछु भन्दै हुनुहुन्छ होइन, हामीलाई फेरि छोडिदिनु भएको छ।
हजुर
अब थोरै डिस्कस गरौँ।
हजुर।
अघि म के भन्दै थिएँ भने नि हेमजी, जस्तो मैले नि भनेँ नि, अब हामी सबै नै यही पेजमै छौँ, यसको लागि डिस्कस गर्न आएको छौँ होइन।
हजुर।
के अरे जस्तो के भयो भने सुरुमा अघि हेमजीले भन्नुभयो जस्तै कास्ट सिस्टम भनेको कास्ट सिस्टम भन्दा पनि वर्क सिस्टम थियो क्या एउटा सर्टन टाइममा। जस्तो एउटा सर्टन टाइममा के थियो भन्दाखेरि क्षत्रिय भनिसक्दा वरियर क्या, they has to be warrior, देशको आर्मी, देशको मिलिटरी, देशलाई प्रोटेक्ट गर्ने। अनि आर्यन भने पछाडि चाहिँ यो हुन्छ नि जुन अब पाठ पूजाहरू गर्ने, स्पिरिचुअलिटीको कुराहरू मेन्टेन गर्ने, स्क्रिप्चरहरू मेन्टेन गर्ने। अनि त्यसरी गर्दै जाँदाखेरि कसै न कसैले त सानो काम पनि त ह्यान्डल गर्नु पर्यो। सबैले आर्मी भएर हुँदैन, सबैले स्पिरिचुअल गुरु भएर हुँदैन, कसैले लुगा नसिलाइकन कसले लाउने, लाउने मान्छेले लुगा सिलाइदिनुपर्छ कसै न कसैले, हाई हतियार बनाउनुपर्छ कसै न कसैले। अनि बिस्तारै के भयो भन्दाखेरि कामको अब एउटा जेनेरेसनले त्यसलाई राम्रो इन्टेन्सनको आधारमा काम वर्क डिभिजन गर्यो, हेर्दा हेर्दै अर्को जेनेरेसन आयो, अब उनीहरूले चाहिँ वर्ककै आधारमा डिस्क्रिमिनेसन सुरु भयो क्या। जस्तो हामी आर्मी मिलिटरीमा छौँ, हामी प्रिस्ट जोनमा छौँ, हामी स्पिरिचुअलिटी जोनमा छौँ, उनीहरूले हामीहरूलाई बनाइदिन्छन्, गरिदिन्छन्, सिलाइदिन्छन्, हाई हतियार बनाइदिन्छन्, they must be small than us हुन्छ नि। त्यो आधारमा भयो जस्तो लाग्छ मलाई चाहिँ। र बिस्तारै ग्रेजुअली के भयो भन्दाखेरि अब यो लेभलमा डिस्क्रिमिनेसन पुग्यो कि जहाँ चाहिँ हुन्छ नि अनटचेबिलिटीको कुरा, यो अहिलेको टाइममा त्यो कुरा गर्दाखेरि मलाई आफै पनि घिन लाग्छ क्या, what is untouchability क्या, कसरी क्या, कसरी एउटा मान्छेले छोको कुरा, एउटा मान्छे नजिक हुँदा एउटा मान्छे आउनु नआउने, छुनु नआउने, कसरी क्या, कसरी how come? I mean एउटा कुनै टाइम थियो होला जुन जेनेरेसनले चाहिँ यो कुराहरूलाई उनीहरूसँग इनफ हुन्छ नि, उनीहरूले के आर्ग्यु गर्नु सकेनन् अथवा उनीहरूले ब्लाइन्डली फलो गरे। तर अहिले आएर पनि बिस्तारै बिस्तारै यति धेरै नलेजहरू, यति धेरै सोर्सहरू छ हामीसँग, र पनि यो जेनेरेसनमा पनि आएर हामीले यही कुरा गर्नुपर्दा त it's same, म आफै भन्छु सेम हो मेरो लागि पनि, सबैको लागि पनि। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब एउटा सर्टेन जेनेरेसनले चाहिँ किन यो भल्नरेबिलिटीलाई चाहिँ त्याग्नु सकेनन् भन्दाखेरि, जस्तो म एउटा अहिलेभन्दा 200 इयर्स अगाडि बस्थेँ भने म एक्लैले केही नै गर्नु सक्दिनँ थिएँ क्या। म सोसियली डिपेन्डेन्स हुनै पर्थ्यो, मेरो फ्यामिलीसँग, मेरो सोसाइटीसँग, मेरो कुराहरूसँग म डिपेन्डेन्ट हुनै पर्थ्यो। नभए त्यो सोसाइटीले मलाई छोडिसक्दा भनेको म यति भर्नरेबल हुन्थेँ कि मेरो केही अप्सनै हुन्थेन, हुन्छ नि। अनि त्यो जेनेरेसनले चाहिँ किन यो कुराहरू छोड्नु सकेन भन्दाखेरि मैले छोड्नु चाहेँ, तर वान वे अदर मलाई यति धेरै आइसोलेट बनाइदिए कि अब त्यो न मेरो भोइस नै बिक्यो न मैले केही गर्नै सकेँ। किनभने त्यो बेलामा भनेको म के गर्नु चाहन्थेँ भने यति धेरै भर्नरेबल थिएँ कि मैले सोसाइटी बिना, मेरो फ्यामिली बिना, मेरो केही बिना केही नै गर्नै सक्दिनँ थिएँ क्या मैले। स्टिल पनि हामी अहिले यहाँ आएर हामी आफै काम गर्छौँ, हामी आफै पढ्छौँ, तर क्याम्पमा चाहिँ हाम्रो प्यारेन्टहरूले इन्जिनियरिङ पढ नभए नो फन्डिङ, डक्टर हुनु मन छ काहीँ न काहीँ इन्जिनियरिङमै जानु पर्थ्यो क्या जबरजस्ती। किन भन्दाखेरि आफू एबल नभएपछि त कसै न कसैको डोमिनेन्समा त बस्नै पऱ्यो नि त। र अहिले आएर हामी कतिवटा कुराहरूमा अहिले मलाई कसैले डोमिनेन्स गर्दैमा त्यत्रो ठुलो कुरा होइन क्या। इभन फ्यामिलीले मलाई नकआउट गर्यो भने I can still survive हुन्छ नि वन्डरफुली, र मेरो बेस्ट लाइफ बाँच्न सक्छु। किन भन्दा म डिपेन्डेन्ट छुइनँ क्या अहिले फ्यामिलीसँग।
तर if you think about it, त्यो त्यही पावर स्ट्रगल होइन, अहिले अमेरिका आएर पनि त्यही पावर स्ट्रगल अझ नै चलिरहेछ होइन। अब लाइक सुन्दाखेरि म खासै नेपाल अब हाम्रो भुटनिसहरू धेरै भएको ठाउँमा बस्दिनँ नि त, तर भुटनिसहरू जुन जुन ठाउँमा धेरै बसिरहेछन् त्यहाँ भनेको अहिले छुटिरहेछ अरे के हाम्रै पपुलेसनहरू, हिन्दू अर्गनाइजेसन, क्रिस्चियन अर्गनाइजेसन होइन, बुद्धिस्ट अर्गनाइजेसन। तर हामीले चाहिँ यो कास्ट सिस्टम र हिन्दुइजम यति मिसाएको छौँ नि होइन, तर अहिले हामीले छुटाउन सक्दैन कि, किनभने जुन चाहिँ हिन्दू अर्गनाइजेसन्समा लिडर्सहरू छ नि, they want to keep the caste system. म सिधै भनिदिन्छु, जो जो आए पनि होइन, they want to keep the caste system, they wanted to continue होइन। त अगाडि नभन्ला तपाईँहरूलाई होइन, हामीले त्यस्तो विश्वास गर्दैनौँ यताउता नभन्ला, तर उनीहरूले चाहिँ यो कन्टिन्यू गर्ने they want it because उनीहरूको त्यो कम्युनिटीमा त त्यो पावर त बढिरहेछ नि त, they are the top, they don't want to let go of the power के, त्यही हो होइन।
Value.
अब त्यो चाहिँ हामीले we need to challenge that होइन। अब हामीले यहाँ आएर नेपालमा हामी क्याम्पमा बसे पनि नेपालमा त हामी अरू बोल्ने थियो नि त, अरू नेपाली बोल्ने थियो, अरू समाज थियो।
Exactly.
यहाँ आएर हामी यति कम पपुलेसन छौँ होइन, त्यही पनि हामी किन आफू आफू बिचमा छुटिरहेको छौँ कि है? एकअर्कालाई सहयोग गर्नुपर्नेमा, एकअर्कालाई हामीले अपलिफ्ट गर्नुपर्नेमा why are we being divided के, त्यो सोच्नुपर्ने हुन्छ होइन। अब हामीले we need to, I think हामीले चाहिँ सिधै गएर यो कम्युनिटी अर्गनाइजेसन्सहरू, स्पेसली लाइक रिलिजियस अर्गनाइजेसनहरूलाई सोध्नुपर्ने हुन्छ क्या हामीले, तपाईँहरूले यो किन च्यालेन्ज गर्नु भएको छैन त? किनकि उनीहरू नै हो होइन। यो लाइक मैले भने नि अगाडि नगर्ला तर भित्रभित्रबाट हुन्छ नि त्यो, they want to continue that क्या।
हामी सबै we are in the same thing. We are के भन्छ यङ जेनेरेसन, हामी प्रोग्रेसिभ माइन्डको चेन्ज ल्याउनुपर्छ भन्ने विचारको हामी होइन। एन्ड हामी किन कास्ट मान्दैनौँ? Because we know it's wrong. Then how do we handle with the parents? Saurabh, have you tried talking to your parents? Like तिमी कसरी ट्राई गर्छौ यो विषयमा, तिमी कसरी एड्रेस गर्छौ प्यारेन्ट्सलाई? Like how do you try to make them understand? What do you do?
अब पर्सनली मेरो कुरामा चाहिँ होइन, lot of my friends, lot of people who know me knows this thing होइन। न यो कुराहरूलाई ले पर्सनली मलाई कहिले पनि डिफ्रेन्स बनाएन, बनाउँदैन पनि। It's like nothing मेरो लागि कास्ट सिस्टम, रेसियल डिस्क्रिमिनेसन, अरू कुराहरू। र जस्तो अब फ्यामिलीको कुरा गर्नुपर्दा चाहिँ फ्यामिलीमै पनि अब साथीहरू आउँदाखेरि इभन अब नाम किन लिनु होइन, नाम लिएर त्यो ल्याए त्यो ल्याए भन्दा पनि इभन अल कास्ट क्या, राई, गुरुङ, रसाइली, गजमेर, विश्वा, जो आउँदा पनि राम्रो तरिकाले, नर्मल तरिकाले मेरो रुममा, आफ्नो हाम्रो घरमा राम्ररी आउनुहुन्छ। I have never had issues हुन्छ नि। त्यो पर्सनली मैले त्यो इस्यु फेस गर्नु परेको छैन।
No, but here's the thing though, Saurabh, it's not about you and me. It's about we are in the same page. तिमी र म, we are in the same page. Like we know, like it's wrong. We don't follow that. We are all good. But how do we tackle this with our parents? That's the thing. Like, how do you do?
हो, होइन, किन मैले त्यो ब्याकग्राउन्डमा अलिकति गएँ भन्दाखेरि अहिले कस्तो छ भने अब अघिको सेगमेन्टहरू कतिले सुन्नु भएको छैन होइन, फेरि अब भर्खर जोइन हुनुभयो र सुन्दै गर्नुहुन्छ भने इमिडिएट जजमेन्ट आइहाल्छ क्या मान्छेहरूमा कतिवटा कुराहरूले। सो अलिकति ब्याकग्राउन्ड स्टोरी जोडेको हो मैले।
No, go ahead, go ahead, go ahead.
र म चाहिँ के भन्छु भने पहिलो कुरा म के भन्छु भने अभियसली आफू पहिला चेन्ज हुनुपर्छ है।
Finish your thought.
आफ्नो मेन्टालिटी चेन्ज नहुन्जेलसम्म त फ्यामिली सोचेर कामै छैन। आफ्नो मेन्टालिटी चाहिँ राइट पेजमा हो भने काहीँ न काहीँ टक त गर्नु सक्नु पर्यो नि, काहीँ न काहीँ। जस्तो अहिले हामीले चाहिँ जस्तो हुन्छ नि, कुनै पनि मान्छेलाई जेसुकै होस् क्या, तपाईँ विचार गर्नुहोस्, यो अलिकति टपिकभन्दा बाहिर गएमा, नट टपिकभन्दा बाहिर तर रिलेटेड हो। एउटा हेभी अल्कोहलिक मान्छेलाई तपाईँ गएर "Don't drink alcohol from today" भन्नु त तपाईँलाई नराम्रो भन्छ क्या उसले, because he is so comfortable कि अल्कोहल बिना he doesn't know how to function हुन्छ नि। कोही एउटा ड्रग एडिक्सनलाई मा फसेको मान्छेलाई "This is wrong" भन्नु त उसको लागि चाहिँ तपाईँ हामी रङ हो क्या, because we are showing him the right way भनेको। What is wrong, what is right भन्ने चाहिँ आफ्नो कम्फर्टेबल जोन, आफू कुन कुरामा धेरै कम्फर्ट भइएको छ त्योभन्दा बाहिर कुरो जसलाई रङ लाग्छ क्या। It's not about यो के कास्ट रेसियलमा मात्रै होइन। आइफोन 12 वर्ष युज गरेकोलाई सामसुङ रेकमेन्ड गर्नु त भोलि ब्लक गर्छ क्या फेसबुकमा। That's how things are going on हुन्छ नि। अनि म चाहिँ के भन्छु भने काहीँ न काहीँ एप्रोच त गर्नुपर्छ हामीले, काहीँ न काहीँ बुझाउनु सक्नुपर्छ, काहीँ न काहीँ राइट एप्रोच गर्नुपर्छ, राइट तरिकाले गर्नुपर्छ।
हो
तर सुइँ गएर "You guys are wrong, you guys are always wrong", यो हुँदै होइन, हुनै हुनु हुँदैन पनि गर्नुपर्छ एप्रोच। तर we have to know how to approach क्या आफ्नो फ्यामिलीमा, आफ्नो मान्छेहरूमा, किनभने राइट एप्रोचले त जे कुरा पनि चेन्ज त हुन्छ नै मेरो लागि चाहिँ।
हजुर, हामीले सरी, हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि अब जस्तै कि कति युवाहरूमा पनि हामीले चेन्ज गराउन सक्नुपर्छ। जस्तै जहिले पनि मसँग चाहिँ इक्जाम्पलहरू छ, घटिरहेको घटना, त्यसलाई लिएर कुरा गर्नु चाहिँ मलाई एकदमै सजिलो लाग्छ। हिजो मात्रै मैले फेसबुकमा एउटा भिडियो देखेको थिएँ, अनि एकजना दिदी हो कि बहिनी हो, हामीहरू केही अब युवै हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ एउटा भिडियो बनाउनु भएको थियो। अनि उहाँले भनिरहनु भएको थियो, ठुल्ठुलो गभर्मेन्टहरूले नि अब यो कास्टको यो दलित भनेर यस्तो गर्छन्, छुट्याउँछन्, हामीले दलित भन्दा चाहिँ के भयो भनेर उहाँले एकदमै त्यो दलित भनेर के भयो भन्नेमा उहाँलाई त्यो दुःख रहेछ होइन। परिवर्तन गरौँ भन्दा पनि अब ठुलो गभर्मेन्टले के भन्यो, कसले के भन्यो भन्नेमा उहाँलाई एकदमै दुःख रहेछ है। अनि यसरी नै हामीले चाहिँ मेन कुराहरू अब जस्तै कि छेउछेउमा भएको साथीहरू होइन, अथवा हामीले अहिले त सोसियल मिडिया एकदमै धेरै सबैले चलाउनुहुन्छ, अनि सोसियल मिडियाबाट हामीले अमेरिकामा मात्रै अथवा हामी यता क्यानाडा कता कता भएकोलाई मात्रै हामीले फोकस गरेको होइन, हामीले नेपालीहरूले चाहिँ अब विशेष गरी नेपालमा धेरै हुन्छ नि त यो घटना त है। अनि त्यही भएर पनि हामीले आफूले आफूसँगको युथहरूलाई धेरै फोकस गर्ला, उहाँहरूले आफ्नो फ्यामिलीलाई कुरा गरेर है, अनि त्यसरी पनि हामीले गर्नु सकिन्छ। किनभने उहाँले भन्नुभयो नि, रक्सी खाने मान्छेलाई एकैचोटि गएर नखा भन्दाखेरि त्यसले अवश्यले पनि छोड्दैन नि। त्यही भएर यो कास्ट भनेको त धेरै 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 वर्ष वर्षदेखि अगाडि आएको कुरा हो। एकदमै कम्फर्टेबल हुनुहुन्छ कि सबैजना आफ्नो ठाउँमा, सबैजना। अनि त्यही भएर पनि टाइम लाग्छ, तर हामी राइट वेमा सबैजना एउटा आवाज निकाल्यो भने it will work.
No, I hope यो जसरी यहाँ आज हामी गफ गर्दैछौँ, अरू अरू सोज चलाउने साथीहरूले once people start doing this kind of show in public, उहाँहरू यो आफ्नो कम्फर्ट जोनबाट अलिक हल्लिनुहुन्छ जस्तो लाग्छ क्या मलाई। मैले अघि भनेको थिएँ, right now people are so comfortable being casteist.
Yep.
They have no problem. Like भन्छ नि, बाहिर जे गरे पनि मान्छेको घरमा चाहिँ पर्सनल चोइस हो है। That's the thinking है। आफ्नो घरमा त म जे पनि गर्नु पाउँछु नि, मेरो घरमा म अर्को ल्याउँदिनँ नि। No, fine, that's your house, fine, तर can you be consistent? एउटा गोरे जातिको मान्छे घरमा पस्दा चाहिँ you, "Oh sir, sir, come here, here's the tea," होइन? सो then एउटा नेपाली मान्छे चाहिँ लाइक, प्लिज बी कन्सिस्टेन्ट होइन? Like, I know hypocrites when I see them भने जस्तै हो। प्रकृति, how do you talk to your parents? How do you address them? Please help us out here.
So धन्न लाइक मैले मेरो प्यारेन्ट्सहरूसँग चाहिँ डिरेक्टली मैले आर्ग्यु गर्नु पर्दैन त्यस्तो कुरामा होइन। अब तल्लो जाति भन्नु पनि like it's kind of difficult for me, किनकि म आफै तल्लो जाति हो होइन। तर माई मम, मम्मीले चाहिँ सानो हुँदा, लाइक सानो हुँदा होइन, म जन्मिसकेको थिएँ त्यति बेला दलित मितिनी बनाउनु भएको थियो कि, तर त्यो न लाइक लुकाएर बनाउनु भएको थियो, किनकि अब मम्मीले त बुझ्नुभयो, मम्मी त लाइक नपढेको भए पनि सी अन्डरस्टुड होइन। तर हाम्रो बाजे बोजूहरू त अलिकति अलिकति कन्जर्भेटिभ नै हुनुहुन्छ नि त, अलिकति त्यो पुरानो सोचाइ नै। तर अहिले म सिधै भन्नुभयो त म प्याचै भनिदिन्छु क्या तपाईँहरूलाई, किनकि आमाले बाहुनहरूको धेरै कुरा, मेरो आमा भने बोजू धेरै बाहुनहरूको बारेमा कम्प्लेन गर्नुहुन्छ क्या, मलाई हामीलाई यस्तो हेपेको, भुटानदेखि हेपेको, नेपालदेखि हेपेको। अनि मैले सिधै भन्छु तपाईँहरूलाई कस्तो फिल भयो त उनीहरूले हेप्दा, होइन? तपाईँहरूलाई नराम्रो फिल भयो नि त, तपाईँले अरूलाई त्यसरी हेप्दा उनीहरूलाई कस्तो होला जस्तो लाग्छ, तपाईँले सोच्नु भएको छैन भनेर। त्यही भएर मलाई मेरो फ्यामिलीमा अलिकति यसलाई त केही भन्नु हुँदैन, रिसाइहाल्छ भन्ने खाले त्यो एटिट्युड दिन्छन् होइन। तर तपाईँहरू मलाई कति डिएम्सहरू आयो क्या मैले पोस्ट गर्दा होइन, कतिजना आयो, म लाइक मैले कुरा गरेँ भने मलाई मेरो फ्यामिलीले यस्तो भन्छ, नराम्रो भन्छ, कि त मलाई त्यो आउटकास्ट बनाउँछ भन्छ होइन। तर why are you comfortable? आफैलाई गिल्टी फिल हुँदैन त्यो to let it go on, त्यस्तो फिल हुन्छ कि लाइक किनकि आज यो होला तर अर्को पालि there might be something that affects you, त्यति बेला पनि बोल्नुहुन्न, किनकि as long as it doesn't affect you, you will keep quiet. तर ब्ल्याक लाइफ्स म्याटरको जस्तो लाइक एउटा ब्ल्याक पोस्ट बनाएर इन्स्टाग्राममा हालिदिन्छन्, दलित लाइफ म्याटर भनेर एउटा पोस्ट सेयर गरिदिएला, बट that's it होइन। उनीहरूलाई त केही बदर गरेको छैन नि त लाइफमा, त्यही भएर बोल्दैनन् क्या। तर त्यो बोल्नुपर्छ हामीले, जुन जुन यस्तो देख्यो होइन भन्नुपर्छ के।
Absolutely. म हेमलाई क्वेसन सोध्नुभन्दा अगाडि म फेरि पनि जसले हामीलाई हेर्नु हुँदैछ, जोडिनु भएको छ, हे गाइस, सो यो भुटनिस टक हो। हामी आज खुलेर openly caste system in Bhutanese community गफ गर्दैछौँ। एन्ड if you guys, अहिले हामीले कुनै पनि फेसबुकको क्वेसनहरू लिएको छैनौँ। There are so many questions, लगभग 150वटा भन्दा बढी क्वेसन्सहरू अथवा कमेन्ट्सहरू देखिरहेको छु मैले। I haven't taken any होइन। होपफुली टुवर्ड the and म एक दुईवटा क्वेसन लिनेछु। म हेम, हेर्स the thing, एउटा आर्ग्युमेन्ट, सो कल्ड अप्पर कास्टको आर्ग्युमेन्ट के छ भने बाहुनले मात्रै भेदभाव गरे होइन, बाहुनले मात्रै गरे होइन, राई मतवालीमा पनि आफू आफू बिच भेदभाव छ, सो कल्ड दलितमा पनि। यो तपाईँ you help me clear this. यो सो कल्ड अनटचेबल कास्ट भित्रभित्रै पनि भेदभाव छ। How true is that? र त्यो विषयमा दुई शब्द राखिदिनुहोस् न हेम यस विषयमा। What you say to that?
So I don't know, दर्जीहरूकोमा चाहिँ हामी दर्जीहरू पनि धेरै प्रकारको हुन्छ, जस्तै म परियार दर्जी हो होइन, त्यस्तै हामी धेरै छौँ, तर हामी दर्जीहरू बिच चाहिँ मैले त्यस्तो भेटाएको छैन, त्यस्तो मैले कहिले सुनेको पनि छैन होइन।
No, it's not, I'm sorry, like यो फेरि यो टर्मको चाहिँ उयो हुनसक्छ होइन, not लाइक त्यहाँनिर म यो के भने म यो टर्मले गर्दाखेरि म प्रब्लममा पर्छु होला।
हजुर हजुर
I don't know how to say this, तर छिमेकी हुनुहुन्थ्यो, I know like यो चाहिँ यसमा पस्नुहुन्छ, यो चाहिँ यो गर्नुहुन्छ, यो मान्छे चाहिँ यो घरमा पस्नु हुँदैन, within the untouchable caste.
हजुर हजुर
त्यो I think, can you do you know what I'm talking about? Like no?
त्यो हजुर हजुर, मलाई I know what you mean. त्यस्तो हामी बिच चाहिँ थिएन, अब दर्जीहरू बिच थिएन होइन, अब राई सुब्बा गुरुङहरू बिच थियो छैन थाहा भएन होइन कि।
No.
तर एउटा कुरा चाहिँ म डेफिनेटली भन्छु होइन, I want to acknowledge this, आज जतिजना हेर्दै हुनुहुन्छ होइन, यो छुवाछुतको जुन कुरा छ नि, नेम कलिङको मात्रै हो। नेम कलिङको कुरा चाहिँ जस्तै अब बाहुनहरूले दर्जीहरूलाई मात्रै दमाई भन्ने या कामी भन्ने मात्रै होइन, हामीले पनि बाहुन भनेका छौँ धेरै ठाउँमा, ए यो बाहुन यस्तै हो यस्तो भनेका छौँ।
हो।
त्यसको लागि चाहिँ अहिले कति गलत छ होइन, त्यसको लागि चाहिँ म पनि गिल्टी हो यो कुराको बारेमा। म पनि अब म सबैलाई I just wanna say I'm sorry त्यसको लागि होइन, गलत रहेछ मैले गर्नु नहुन्थेछ होइन, I'm sorry मैले पनि भनेको छु, त्यो इक्वली छ। तर नेम कलिङ त ल, नेम कलिङ दुवैतर्फ छ, तर अप्रेसन जब हामी कुरा गर्छौँ, अप्रेसन र अब अहिले त किलिङ्स, यो त अभियस नै छ नि त कसले कसलाई गर्दैछ भन्ने कुराहरू होइन। तर अब यो कुरा भयो। अर्को कुरा चाहिँ अब हामी बिच चाहिँ मैले त्यस्तो हामी मात्रै बिच चाहिँ मैले महसुस गरेको छैन, सायद गङ्गाजीको केही विचार छ कि।
You want to add anything? Because
okay.
I think मेरो, I'm sorry, मेरो रिसर्च अनुसार चाहिँ there is within, again, I'm not trying to prove my point, तर my point is this क्या, जब अप्पर कास्टलाई चाहिँ जब क्वेसन हुन्छ then उनीहरूको आर्गुमेन्ट त्यो हुन्छ क्या, मैले मात्रै गरेँ हो र, उनीहरू बिचमा पनि छ नि त। So then I think you guys need to be together क्या, like so much right now you have to be together so we can talk about this so much better.
हो,
Okay, go ahead, go ahead, go ahead, go ahead.
okay, मेरो चाहिँ के छ भने तपाईँले सोध्नु भएको प्रश्नको चाहिँ मसँग जवाब छ होइन।
Okay, go ahead.
Okay, Vishwakarma र दमाई दर्जीहरूमा एकदमै त्यस्तै छ, हजुरहरूको छेत्री बाहुनमा छ नि त्यस्तै नै त्यस्तै छ।
Look at that. Go ahead. Please tell us about it.
अब हामीहरू विश्वकर्मा भयो भने हामीहरूको फ्यामिलीमा के छ भने मेरो हजुरआमाहरू, मेरो फ्यामिलीमा के छ भने हामीहरू दमाईहरू अब दर्जीहरूलाई हामी घरभित्र ल्याउनु हुँदैन, उहाँहरूले छोएको खानु हुँदैन भन्ने यो छ। त्यही भएर मेरो पनि के हो भने हामीहरूको परिवार अथवा विश्वकर्माहरूले पनि परिवर्तन गर्नुपर्छ, अनि माथिदेखि त्यो कुराहरू परिवर्तन हुँदै आउँछ। पहिले चाहिँ हामीले तलको छ नि राई, मतली, विश्वकर्मा, दर्जीहरू, हामीहरू सानोदेखि पनि हामी स्टार्ट गर्नुपर्छ कि डाइरेक्ट हामीले, मैले अघिदेखि नै भनिरहेको छु, हामी वाइ छेत्री बाहुन भनेर मात्रै पनि हुँदैन, यस तलदेखि पनि छ के। जस्तै कि अब पहिले म जहिले पनि उयो हुन्छ कि हामीहरूको घरमा एकजना दर्जी बिहा गर्नुभएको थियो, त्यतिखेर उहाँहरूलाई कसैले नै एक्सेप्ट, विश्वकर्माहरूले कसैले पनि एक्सेप्ट गर्नु भएन। अनि नानी भयो, 3 महिनाको बेबीको के दोष थियो? यहाँ ज्यानको कुरा छ, एउटा लास्ट नेम भनेको एउटा परिवारको नेम हो होइन, लास्ट नेम भनेको फ्यामिली नेम हो। त्यो नानीलाई जन्म दिनु एउटा जन्मिनु के दोष थियो? तर उहाँको मृत्यु भयो, मेरो घरमा नानीको मृत्यु भयो। त्यतिखेर विश्वकर्माहरू कोही पनि आउनु भएन मेरो घरमा। मेरो ग्रान्डपा, मेरो ड्याडी अनि 3जनाले गरेर नानीलाई राखेर आयो। भनेपछि यहाँ पनि कति भेदभाव छ, कतिको ज्यानको उयो छ, त्यो नानीको के दोष थियो, एउटा नाम पाउनुको के दोष थियो भनेपछि समाजले नै निकाल्छ कि।
अब so then we have a so much tougher battle right now. Like तपाईँले भन्नुभयो भने the battle just becomes so much tougher right now. किनकि अब के भन्छ, अलरेडी यो फलो गर्ने र कास्ट सिस्टम हुनैपर्छ भनेर अथवा भित्री रूपमा फलो गर्ने मान्छेहरूलाई चाहिँ there is one more reason why they not gonna change, होइन र?
तर यो कुरामा चाहिँ म के भन्छु भने नि, यो कुरामा म के भन्छु भने होइन, म यो कुरामा के भन्छु भने एउटा छोटो स्टोरी छ होइन।
Go ahead, Saurabh.
I mean पहिलो कुरा चाहिँ किन अर्काले फलो गरेको हामी फलो गरिरहेको छौँ क्या? वाइ राम्रो कुरा फलो गर्न सकेको छौँ?
हो,
If I give one student scholarship मैले नेपालमा एकजनालाई दिएँ भने अरू 10जना रेडी हुन्छन् because I did it भनेर? हुँदैनन् नि त। They have something to say, हेर न ढड्डी पार्यो अथवा समथिङ टु से होइन भने रङै मात्रै चाहिँ किन फलो गर्छौँ? जस्तो एउटा स्टोरी छ, यो चाहिँ सर्टकटमा भन्छु। आदिशङ्करा यो युवास स्पिरिचुअल पर्सन हुनुहुन्थ्यो इन्डियामा back to many thousand years, र उहाँले चाहिँ उहाँको डिसाइपललाई यो कुरा नलेज दिनुको लागि चाहिँ एउटा एक्ट गर्नुभएको थियो। म थोरै नेरेट गर्छु। जस्तो हामी जहिले पनि के हुन्छ भन्दाखेरि यो फलो गर्ने ट्रेन्ड यति ब्लाइन्डली जान्छ कि I mean आफूलाई कम्फर्ट हुन्छ भने त्यहाँ पुगिहाल्छौँ क्या, साह्रो छिटो पुगिहाल्छौँ। अनि त्यो भएको कारणले चाहिँ आदिशङ्करा उहाँले चाहिँ आफ्नो फलोवर्सहरूलाई लेसन दिनुको लागि उहाँ जाँदै गर्दाखेरि चाहिँ एउटा भट्टीमा धेरै मान्छेहरू ड्रिङ्क गरिरहेको थिए, ड्रङ्क थिए। उहाँले देख्नुभयो अनि उहाँले सुइँ गएर चाहिँ भित्र गएर जति पनि रक्सी भनौँ, अब टर्ममा रक्सी भनेको जति त्यो केमा ब्यारेलमा सबै पिउनु भयो अरे क्या। अनि त्यो देखेर डिसाइपलहरूलाई के भयो, हो my guru is drinking so now I am allowed to drink. र इमिडिएट सबैले गएर ड्रङ्क भएर बाहिर निक्ले अरे। अनि हेरिरहनु भएको छ, उहाँले केही भन्नु भएन। तर नेक्स्ट स्टेसनमा चाहिँ आइरनको काम भइरहेको थियो अरे क्या, जहाँ चाहिँ मेल्टिङ आइरन हुन्छ नि, त्यति डेन्जरस आइरन थियो, काम भइरहेको थियो। उहाँ सुइँ जानुभयो, त्यो मेल्टिङ आइरन ड्रिङ्क गर्नुभयो क्या उहाँले, तर कसैले पनि ड्रिङ्क गरेन क्या पछाडि। भनेको आफ्नो कम्फर्ट हुँदा मात्रै फलो गर्ने हो क्या, अरूले किन गरिरहेको छ के गरिरहेको छ भनेर। Why not हामी यत्रो मिलियन इयरको डेभलपमेन्ट हाम्रो अहिले ब्रेनमा छ भने हामी what is right what is wrong आफै सोच्नु सक्दैनौँ भनेको पहिलो कुरा चाहिँ क्या। Why to follow? राम्रो मात्रै, राम्रो त फलै गर्दैनौँ, 1% फलो गर्छौँ, तर खालि नराम्रै मात्रै किन फलो गर्छौँ क्या पहिलो कुरा चाहिँ।
एकदमै धेरै टोटली एग्री।
मलाई के लाग्छ भने आफूले, सरी, मलाई के लाग्छ भने आफूले आफै एडमिट गर्न थाल्नुपर्छ क्या। लाइक कतिजना जोसँग कुरा गरे सबैले मेरो परिवार त त्यस्तो छैन धन्न होइन, तर यो प्रब्लम चाहिँ हो, तर मेरो परिवार छैन भन्छ क्या सबैजनाले। तर like I think we need to start admitting कि लाइक हामीबाट पनि प्रब्लम छ भनेर के, लाइक हामी पनि we're part of the problem.
Exactly.
किनकि जस्तो हेमजीले भन्नुभयो नि, लाइक तपाईँले लाइक ओ मैले पनि बाहुन भनेको छु, म I'm sorry भनेर, that's a start. Like I think we all need to do that, किनकि हामीबाट सुरु गर्नुपर्छ नि त, किनकि हामीले पनि त काहीँ न काहीँ त प्रेजुडिस गरेको छ होला नि त होइन। लाइक अब मेरै अब लाइक मैले कति सुने लाइक मान्छेहरूले तिमीले मेरो पोस्टमा तिमीलाई बाहुन छेत्रीले मात्र दोष गरेको छौ होइन, तिमीले लाइक बाहुन छेत्री मात्र होइन यस्तो गर्ने भन्ने भने कति धेरै आयो कि। And then I was like होइन, मैले भने होइन होइन, यस्तो प्रब्लम छ भनेको that doesn't mean उनीहरूले मात्रै गर्ने हो, किनकि मेरै अब हिस्ट्रीमा पनि राई गुरुङ भएको कारणले होइन, हामी एकअर्कामा त वाद विवाद त्यो विवाद गर्छौँ भने हामीले त अरूलाई त छर्दै छर्दैनौँ नि होइन। लाइक मम्मी ड्याडी बिहे गर्दा होइन, लाइक दुवै घरहरूबाट निकालिदिएको कि, लाइक आउनै नदिएको होइन। पछिसम्म मलाई लाइक यस्तोसम्म भयो भने मेरो हजुरबा, मेरो राई साइडको हजुरबाले लाइक भेडा भन्छ नि गुरुङलाई, भेडाको बाछा भनेर मलाई बोलाउनुहुन्थ्यो क्या, लाइक त्यस्तोसम्म छ होइन। So I like openly admitted like मेरो फ्यामिलीमा नै प्रब्लम छ। We need to start from our own families, then we need to like we need oh yeah, of course. हाम्रो परिवारमा त्यो मात्र होइन, त्यहाँदेखि चाहिँ हामीले we need to start looking at it, किनकि हिन्दू लाइक कतिवटा कति डिफेन्समा आइरहेको छ कि हाम्रो हिन्दू कल्चरको ट्रेडिसन हो भनेर, तर हामीले छुटाउनुपर्छ। हिन्दुइजममा होइन के भनेको छ र यो कास्ट सिस्टम यो त सोसल कन्स्ट्रक्ट हो नि त, यो त हामीले बनाएको कुरा हो नि त, to create a like power structure, त्यो छुटाउनु पर्छ क्या हामीले होइन। एन्ड लाइक अनेस्टली लाइक कसैले कुरा गरेको छैन रिलिजनको बारेमा त we need to start like के भन्छ, we need to start talking to them, like we need to start arguing with them, like किन चाहिँ हो त, तपाईँहरूले किन डिफेन्ड गर्नुहुन्छ यो होइन, त्यो भन्नुपर्छ। लाइक अब हिन्दुइजमले कास्ट सिस्टम बनाएको होइन भने है, किन चाहिँ हाम्रो लोवर कास्ट पिपलहरू चाहिँ क्रिस्चियन भएर कन्भर्ट गरिरहनु भएको छ त? उनीहरू त इक्वालिटीको लागि हो नि त है। So we need to start looking at that, किनकि तपाईँहरूलाई लाइक हिन्दू त्यो हिन्दू पपुलेसन प्रोटेक्ट गर्नु छ भने त्यही भएर त पपुलेसन बनाएको हो नि त, त्यो अर्गनाइजेसन बनेको हो नि त होइन। हिन्दू पपुलेसनलाई कन्भर्ट गर्नु नदिनुको लागि, like to keep that के भन्छ influence, to keep that like Hindu influence होइन। तपाईँहरूले राख्नु छ भने you need to start addressing all the problems के, and this is one of them है।
त्यही त, या त्यही त। अब जस्तै कि अब हामीले पनि अब दलितहरूले पनि म दलित हो, म सानो जातको हो भनेर त्यो आफूले पनि नहुन्छौँ कि सबै यति मात्रै भन्नु यो मेरो नाम हो, यो मेरो के अरे नाम हो, त्यही सम्झेर हामी अगाडि बढ्यौँ भने अरू गर्ने मान्छेहरूले पनि अलिकति हुन्छ नि, आफूले नै आफ्नो कन्फिडेन्स, म दलित होइन, यो जस्ट मेरो नाम हो भनेर हामीले पनि सबैले त्यो थिङ्किङहरू लिउँ, आफूलाई सानो नबनाऊँ। अनि ठुलो मान्छेहरूले पनि यो पनि हाम्रो जस्तै हामी जस्तै मान्छे हो होइन, हामीहरू एउटै हो भन्ने हिसाबले जाउँ। अनि त्यसरी पनि परिवर्तन हुनसक्छ कि सानो मान्छेले पनि सानो छु भन्ने हिसाबले नलिउँ कि हामी जस्तै
पहिलो कुरो त नि what I don't understand is, पहिलो कुरो यो कुन चाहिँ संसारमा कुन चाहिँ
हिसाबले जाउँ, त्यसरी पनि परिवर्तन हुनसक्छ।
फिडब्याक आइरहेको छ, सायद सागरजी जोइन हुँदै हुनुहुन्छ होला, थोरै फिडब्याक आइरहेको छ।
धर्मले
I am back.
what I don't understand is, पहिलो कुरो यो संसारमा कुन चाहिँ धर्मले
फिडब्याक आइरहेको छ, सायद सागरजी जोइन हुँदै हुनुहुन्छ होला, थोरै फिडब्याक आइरहेको छ।
No, I am here, guys. Can you guys hear me now?
Yeah, तर तपाईँको एको आइरहेको छ from the live.
Sorry, hold on, guys. I'm so sorry. आजको this has never happened before. I don't know what to tell you. यो टपिक नै त्यस्तै भएर होला के हो आज।
Yeah, we can see.
Thank God I'm back है। I don't know. Finish your thought. I don't know what you guys were saying. Finish your thought.
त्यही त के भन्दै थियो भने यो कास्टिजम धर्मसँग लिङ्क छ भन्ने कुराहरू हुँदै थियो होइन। सो मलाई जान्न चाहेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ संसारमा कुन चाहिँ धर्मले चाहिँ डिस्क्रिमिनेसन सिकाउँछ भनेको it's nonsense. धर्मको मेन पर्पज नै, संसारको सबै धर्मको प्रिन्सिपल टिचिङ नै it's love. That's all it is, that's all it is. कुनै पनि हजुर
Let me clear. Him. Hindu धर्ममा कास्टिजममा डिस्क्रिमिनेसन छैन। There's nothing. No, there's no book that says there is a caste system. There's no touchable, untouchable. त्यो छैन। There's मैले I'm sorry to say like के भन्छ इन्टरप्ट होइन, मैले आज मात्रै कास्ट सिस्टमको कुरा गरेको होइन।
छैन। अच्छा
मैले यो भुटनिस टकमा December, go back and watch in YouTube. मैले अघि पनि भने एकजना हिन्दू जो व्हाइट अमेरिकन हुनुहुन्छ, उहाँ हिन्दू हुनुहुन्छ, उहाँलाई बोलाएर हाम्रो लागि त white American are untouchable so call, हाम्रो नेपालीहरूको लागि, हिन्दूको लागि, like why are you in Hindu religion, like what is caste to you, तँलाई मान्छेले डिस्क्रिमिनेट गर्छ कि गर्दैन, what is your reaction?
हजुर
I have talk to him, go watch that episode होइन। So he told me he has studied Hinduism, उसले हिन्दुइजमको बुक पढेको छ, ऊ चाहिँ गीताको टुर गर्छ क्या, like he teach people Gita, okay, so he can look, you can look him up right now. तर there is हिन्दू रिलिजनमा कास्ट सिस्टम छैन, तर the so called people are creating this.
यो चाहिँ नि यसमा सागर ब्रदर बोल्दै भए पनि कि
हजुर
No, like त्यो छुवाछुत छैन।
यो कुरामा नि, अब यो कुरामा चाहिँ हामी यो कुरामा चाहिँ नि जस्तो अब हुन्छ नि हिन्दुइजममा मात्रै नजाउँ, अरू अरू रिलिजनमा पनि कहीँ पनि कास्टिजम चाहिँ एका भन्नाले योलाई यो
Go ahead, go ahead, Saurabh.
हजुर,
गर्नुपर्छ यो गर्नुपर्छ भन्ने कुनै पनि स्क्रिप्चरमा कहीँ पनि छैन।
भेदभाव छैन,
जस्तो अब हामी हेरौँ न, हामी आफूलाई के सोध्छौँ भन्दाखेरि अहिले पनि हाम्रो जेनरल आइडिया के छ भन्दा हाम्रोमा कास्ट सिस्टम चाहिँ अहिलेसम्म फैलायो किनभने वान वे र अदर हामी लिट्रेसी लेभल त्यत्रो धेरै थिएन भनेर एक्सेप्ट गर्छौँ नि त, हामी सबैले एक्सेप्ट गर्छौँ किनभने हामी एउटा सर्टेन तरिकाको योभन्दा अहिलेको भन्दा 15-20 वर्ष 25-40 वर्ष अगाडिको जेनेरेसन त लिट्रेसी रेट साह्रै कम्ती थियो, काहीँ न काहीँ हामी त्यो ल्याउँछौँ। तर त्यो मात्रै पनि होइन मेरो भनाइ चाहिँ। अमेरिका भनेको 1900 कति 40-50मा चाहिँ मुनमा जाने प्लान स्पेस क्राफ्ट बनिरहेको थियो क्या, तर त्यही बेलामा यहाँ रेसियल डिस्क्रिमिनेसन कत्रो लेभलमा थियो। कहीँ बाइबलमा लेखेको छ यो कालेले यो चर्च जानु हुँदैन, यो खैरेले मात्रै जानुपर्छ, कहीँ लेखेको छ? तर त्यो बेलामा किन दुईटा चर्च थियो क्या?
छैन।
Even black people are not allowed to enter the church, white पिपलको church.
Yeah, what is that called? That's the word for it.
Education लेभलले मात्रै गर्नु थियो भने त they are very literate, American people, they are literate. Racial discrimination अहिले पनि क्या black lives matter भनेर चाहिँ
Saurabh, let me jump in. Saurabh, let me jump in. Like, I don't know if you can help me. एउटा टर्म छ, जस्तै काला जातिको आफ्नै स्कुल, आफ्नै community.
Segregation.
No, there's a word. Gosh, I'm losing. एउटा word छ, something system भन्छ।
Jim Crow something, Jim Crow.
Jim Crow, Jim Crow. That was called Jim Crow. त्यो चाहिँ युएसमा ल पास भइसकेपछि वाज डन। लाइक जसले पनि त्यसको लको एगेन्स्ट गयो, they are prosecuted. Like हुन्छ नि, एटलिस्ट के भयो भने जब ल आयो, पिपल फलोड क्या एट सम पोइन्ट। तर नेपालमा पनि छ नि त ल त, कास्टको नाममा डिस्क्रिमिनेट गर्नु हुँदैन भनेर नेपालमा छ नि, छैन? छ। तर people like still do it. अमेरिकामा त कास्टको कुरै गर्न मिल्दैन। Like Prakriti said, micro लेभलमा people still doing it. I'll tell you simple, Hindu मन्दिरहरू ह्यारिसबर्गमा र कोलम्बसमा चाहिँ हाम्रो भुटनिसले बनाएको।
Right.
के अब एकछिन, I'm asking, like, think about this. के एउटा सो कल्ड अनटचेबल ग्रुप गएर चाहिँ हाम्रो भुटनिसले बनाएको मन्दिरमा गएर चाहिँ हाम्रो ब्राह्मण जातिको जस्तो सबै कुरा गर्नु पाउँछ अहिले आजको समयमा? उसले चाह्यो भने पाउँछ?
अनि सागर, बिफोर मैले त्यही भनिरहेको थिएँ कि हामीले चाहिँ लाइक यही हिन्दुइजमको हिस्ट्रीबाट डिफेन्ड गरिरहेको छ होइन, तर हिन्दुइजम र यो कास्ट सिस्टम त छुट्टै हो नि त।
Probably not.
यो कास्ट सिस्टम त हामीले बनाएको कुरा हो होइन।
Exactly.
त्यही भएर अहिले आएर त्यो बुझ्दा चाहिँ है, किन चाहिँ हामीले त्यही त्यो हिन्दू फलो गर्ने रिलिजन, लाइक रिलिजन फलो गर्ने मान्छेहरूले चाहिँ त्यही कास्ट सिस्टमको डिस्क्रिमिनेसन किन गरिरहेछ त है, त्यो पनि सोच्नुपर्ने हुन्छ, त्यो पनि कुरा गर्नुपर्ने हुन्छ। अनि हाम्रो कम्युनिटी लिडर्सहरू, स्पेसली त्यो रिलिजियस अर्गनाइजेसन्सहरू छ नि, उनीहरूलाई सोध्नुपर्ने हुन्छ कि, किनकि उनीहरूले त भन्दैन त, लाइक उनीहरूले सिधै भन्छ हिन्दुइजममा कास्ट सिस्टमको डिस्क्रिमिनेसन छैन, कास्ट सिस्टमको बनाएको होइन हिन्दुइजमले भन्दा। त्यसो भने तपाईँहरू किन फलो गर्नुहुन्छ त? तपाईँहरूकै पुरोहितहरूले किन छुट्याउँछ त मान्छेहरूले? त्यो तपाईँहरूको पूजाहरूतिर मन्दिरहरूतिर किन जान दिँदैन त होइन?
के भन्छ, अब हामी कास्ट सिस्टमको कुरा गर्छौँ, यो हायरार्की त तपाईँको अब के, अब मैले जानेको कुरा, Saurabh, you can correct me if I'm wrong, होइन? के छ, ब्राह्मण छन्, ब्राह्मण पनि अब त्यहाँदेखि जैसी हुन्छ अरे। यदि ब्राह्मणले विडो बे गर्यो भने अथवा दुईटा बुढी ल्यायो भने, like something they do, and then अथवा केटाले छोडेको केटी बिहा गर्यो भने जैसी हुन्छ अरे। अथवा अहिलेको ब्राह्मणले अब जैसी मान्छे ल्यायो भने छोराछोरी जैसी हुन्छ अरे। So and then there is a Chhetri. अनि त्यहाँदेखि चाहिँ मुनिको, I don't know the hierarchy, तर राई मतवाली भन्छ त्यहाँ, गुरुङ, घले, राई, तामाङ, लाइक धेरै धेरै क्याटेगोरिज पर्यो। Then there is so called untouchables, होइन? सो अब it's so hypocritical कि म जैसी हुँ, I am mad जब बाहुनहरू अथवा ब्राह्मणहरूले चाहिँ मैले छोएको खाँदैन, I am so mad, होइन? At the same time and I look back and say, "Oh, don't touch my food." म like see this thing, like how ridiculous this is. And my point is this again, we can talk about this on and on and on, होइन? तर my thing is this, we have to make people uncomfortable. जो जो कास्ट सिस्टमलाई इजिली फलो गर्छ, still following, we have to make them uncomfortable. I don't know how.
आजको भोलि नहुन सक्छ।
यो कुरामा होइन, यो कुरामा अहिले सागरजी बोल्दै गर्दाखेरि मसँग एउटा गुड इक्जाम्पल छ, म नाम भन्दिनँ होइन, गुरुङ थर चाहिँ भनिहालेँ, सरी, गुरुङ हुनुहुन्छ दाई एकजना।
We have to go ahead, go ahead.
वान अफ my, मेरो धेरै कुरामा म उहाँलाई धेरै राम्रो मान्छु, किनभने उहाँले यस्तो कुरामा धेरै राम्रो एउटा इक्जाम्पल सेट गर्नुभएको छ। एकचोटि के भएछ भन्दाखेरि उहाँको घरमा आउनु भएछ, अब भनौँ न जे भने अप्पर कास्ट आउनु भएछ, अनि उहाँले राम्रोसँगले चिया बनाएर सबै थोक गरेर दिनुभयो। ओ हामी त खाँदैनौँ त, म खाँदिनँ त। अनि त्यो पेन फिल भएछ क्या दाइलाई। I mean उहाँलाई पनि त्यति बेला फिल भएछ क्या। I mean जसलाई लोवर कास्ट भनेर कतिवटा कुरा गर्छौँ, आज मलाई त म गुरुङ भनेर प्राउड गर्थेँ, साला गुरुङको छोरा भन्थेँ, मलाई त यस्तो फिल भयो भनेपछि उहाँहरूलाई त धेरै नराम्रो भइरहेको रहेछ, त्यो फिल भएछ। अनि अर्को एक दिन चाहिँ उहाँ जानुभएछ, अब भनौँ अप्पर कास्टको घरमा के के समथिङ के रहेछ, त्यो दिन चाहिँ उहाँलाई अफर गर्नुभएछ क्या खानेकुरा। उहाँले के भन्नुभएछ रिप्लाईमा, म तपाईँहरूले छोको खाँदिनँ भन्नुभएछ क्या।
त्यही त के अरे हजुर
किनभने I mean कसैले चाहिँ मैले राम्रोसँगले अफर गर्दाखेरि छोको खाँदिनँ भन्नुहुन्छ भने ब्याकमा त हामीले हिट हान्नै पर्छ क्या।
हजुर ओ
एटलिस्ट लेसन होस् न, कति पेन फिल हुन्छ क्या कसैले सम्झिनु क्या लाइफमा एउटा कसैले राम्रो सत्कार गरेर केही कुरो अफर गर्दैछ र त्यो डिक्लाइन गर्नु भनेको त्यो पेन फिल हुन्छै हुन्छ क्या उहाँहरूलाई पनि, जेसुकै भए पनि। सो काहीँ न काहीँ हामीहरूले भन्नाले त्यो गर्नुपर्छ भनेर इक्जाम्पल दिनु खोजेको होइन, तर यस्तो खालको मान्छे काहीँ चाहिन्छ पनि क्या हामीहरूलाई कम्युनिटीमा, जहाँ चाहिँ ब्याकमा उहाँहरूलाई पनि त फिल हुनु पऱ्यो how it feels, कसैले त्यति राम्रो सत्कार गरेर केही कुरा अफर गर्दाखेरि चाहिँ जस्ट विदाउट एनी रिजन छोको खाँदिनँ अथवा तपाईँले दिएको खाँदिनँ।
Guys, let me, I wanna के भन्छ, turn the gear a little bit होइन, कास्टकै विषयमा। Let's talk about intercaste marriage. अब छोको भन्ने कुरा धेरै भयो होइन। सो इन्टरकास्ट म्यारिज कति मान्छेहरू चाहिँ छोको पनि खाइदिन्छ कति मान्छेहरू, अनि बाहुनहरूले प्रायः भन्छ छेत्रीसँग चाहिँ बिहे गर, त्यहाँदेखि तल नजाए भनिदिन्छ है। Like I have seen it.
हो।
अब पर्सनल कुरा त गर्दिनँ, तर अब मेरै साथीहरू मेरै आफन्तहरू पनि छन् अथवा आफ्नै घरमा पनि इन्टरकास्ट म्यारिज भएको छ, लाइक not between के भन्छ बाहुन बाहुनभित्रको इन्टरकास्ट पनि हुन्छ नि, बाहुन जैसी, त्यो पनि बिग डिल हुन्छ। बाहुनहरूले चाहिँ जैसीसँग छोरी दिन चाहँदैन अथवा छोरी ल्याउन चाहँदैनन्, that's very clear. किनकि यदि त्यस्तो केस भयो भने पनि पब्लिकली बिहा गर्न चाहँदैनन् है। So what is your experience with the intercaste marriage, or you want to share anything? Mo, I want to start anybody, him, you haven't spoke for a little bit. Can you go through experience, तिम्रो साथीको experience, something you have seen?
अब यो हजुर, यो इन्टरकास्ट म्यारेजको कुरामा चाहिँ अब मेरै फ्यामिलीदेखि सुरु गर्छु। मेरो फ्यामिलीमा कोही पनि कास्टको हुनुहुन्न, कोही पनि हुनुहुन्न। अनि we are just as happy होइन, यसमा केही नै छैन। यति राम्रो भाउजू हुनुहुन्छ हाम्रो होइन, एकदमै हार्डवर्किङ भाउजू हुनुहुन्छ। यसमा केही
के भाउजूको कास्ट के हो तपाईँहरूकोमा आउनुभन्दा अगाडि?
मेरो भाउजू राई हुनुहुन्छ है त।
राई हुनुहुन्छ, ओके, that's a good progress.
हजुर, मेरो एकजना भाउजू राई हुनुहुन्छ।
भाउजूको फ्यामिलीमा कस्तो छ सिचुएसन? भाउजूको फ्यामिलीले कस्तो रियाक्ट गर्नु भएको छ, के छ, आइजाइ सबै छ कि छैन?
त्यस्तो सबै छ। पहिलो कुरा त अब I guess हामी एउटै फेथको भएको कारणले गर्दा पनि त्यस्तो कुराहरू नि फर्स्टमै छैन होइन।
Okay,
हुनु भनेको थियो भने पनि त्यस्तो हुन्थेन। They are good people.
no, that's really no. तिमीले I think you bring up a very good point. म आफै हिन्दू भए पनि यो कास्ट सिस्टम नभएको कारणले क्रिस्चियनिटीलाई चाहिँ म ह्याट्सअप दिन्छु क्या। That's one thing they don't have it, caste system, they don't have caste system. That is so good thing that people need to learn है।
अरू धेरैमा पनि छैन होइन। म तपाईँलाई Add गराउँछु, मानव धर्म जसले फलो गर्नुहुन्छ स्पिरिचुअल प्र्याक्टिस, उहाँहरूसँग पनि छैन कास्ट सिस्टम।
Go ahead, sir. Okay, मलाई that's a good thing to know.
र Basically म के भन्छु भने स्पिरिचुअल प्र्याक्टिसमा कहिले पनि कास्ट सिस्टम थिएन, न हुन्छ नै, न रहने नै छ। अब विशेष गरी हुन्छ नि दुईटा सेपरेट थिङ हो है, म फेरि पनि क्लियर गराउँछु, religion and spirituality separate thing हुन्छ नि। रिलिजन भनेको डोमिनेन्स क्रिएट गर्नुको लागि मान्छेले फर्म गरेको है। Spirituality means the way to आफूले आफूलाई बुस्ट गराउने, आफूले आफूलाई आफ्नो फुल पोटेन्सियलमा लाने र सबैलाई एउटै देख्ने, सबै आफू आफू सबै हो भनेर फिल गर्ने, सबै आफू हो भनेर फिल गर्ने प्र्याक्टिसलाई हामी स्पिरिचुअलिटी भन्छौँ। र स्पिरिचुअलिटीमा चाहिँ कहिले पनि थिएन। तर रिलिजन भनेको चाहिँ अघि मैले भने काहीँ न काहीँ डोमिनेन्सको लागि, पावरको लागि, धेरै कुराहरूको लागि it's created क्या। किनभने जुन मान्छेले सपोज अब हामी अहिले यहाँ हेरौँ है, जसले कृष्ण फलो गर्नुहुन्छ, समथिङ के प्रणामी के भन्छ मलाई त्यो पनि थाहा छैन। अब कृष्णको स्टेटमेन्टहरू यति लजिकल छ, यति अहिले पनि एप्लिकेबल हुन्छ, यति राम्रो छ, यति जस्टिसेबल छ, तर फलोवर्सहरू अहिले आएर हेर्नु त कहाँ पुगिसके हुन्छ नि, कहाँबाट क्रिएट गरेर कहाँ कहाँ के के गरेर भनेको कुनै पनि इन्लाइटेड बिङले, कुनै पनि जसले स्पिरिचुअलिटीको स्टार्ट गर्यो, जसले धेरै ठुल्ठुलो कन्ट्रिब्युसन दिएको छ, किनभने दर्शन शास्त्र भनेको त कम्युनिटीको एउटा one of the biggest aspect हो नि त। अहिले पनि जति नै टेक्नोलोजी जति नै माथि गए पनि काहीँ न काहीँ दर्शन शास्त्रले मान्छेलाई स्टेबल बनाइरहेको छ, मान्छेलाई एउटा होप दिएको छ, एउटा स्पिरिचुअल प्र्याक्टिसले मान्छेलाई एउटा लाइनमा ल्याएको छ। तर यति धेरै अल्टर भएर आयो, यति धेरै चेन्जेस भएर आयो कि अब डोमिनेन्सको लागि, पावरको लागि मान्छेले आफ्नो सब डिभिजन क्रिएट गर्नु थाले क्या। That's where the problem started.
पहिलो कुरो अघि म अघि नै भन्न आँट्दै थिएँ कि हाम्रो प्राकृतिकको कुरोमा के थप्न आँट्दै थिएँ, के थियो भने मैले कसैले मलाई भनेको के, कसै माथिल्लो जातिकै मान्छेले मलाई भनेको, भाइ मलाई जातभातसँग केही समस्या छैन, म यो मान्दिनँ पनि, तर मैले यो मानिनँ भने चाहिँ भोलिदेखि मेरोमा पाठ पूजा गर्नु पऱ्यो भने पुरोहितहरू आएर पढिदिनुहुन्न, मेरो घरमै पसिदिनुहुन्न, मेरो घरको पानी नै खानुहुन्न, त्यही भएर पनि मैले जबरजस्ती करले पनि यो जातभात मान्नुपर्छ भाइ भनेर उहाँहरूले यसरी भन्दै हुनुहुन्थ्यो। अब यो कुरा चाहिँ हामी कसरी फाइट गर्न सकिन्छ त? कि अब पुरोहितहरूसँग गएरै कुरा गर्नुपर्ने हो कि त के, हामी यसलाई कसरी हामी फाइट गर्न सक्ने यो कुरोलाई?
सागरजी फेरि निस्किनु भयो के? He's like not here.
त्यही त यहाँ Comment होइन, हामी कमेन्टहरू पनि एकछिन उ गरौँ कि यहाँ लेख्दै हुनुहुन्छ होइन।
तर या तर
सौरभजी, you said there is no casteism in Manav Dharma. I am not positive, I don't know, मैले चाहिँ कास्टिजम देखेको छुइनँ होइन मानव धर्म स्पिरिचुअल प्र्याक्टिसमा, सो भनेको हो।
म एक्चुली तपाईँको पोइन्टमा म अग्री गर्छु एक्चुली होइन।
If I am wrong I don't know.
तपाईँले कास्ट सिस्टमको ट्रुली कुरा गर्दा, हिस्ट्रीको कास्ट सिस्टमको कुरा गर्दा होइन, त्यसमा मङ्गोलियन मान्छेहरूलाई इन्क्लुड थिएन है, किनकि कास्ट सिस्टम त नेपाल एउटा कन्ट्री हुनुभन्दा अगाडि बनेको हो नि त है। यो कास्ट भनेको पहिला बनेको हो, तर पछि जब नेपाल ठुलो हुँदै गयो त्यहाँदेखि टिबेटको एरियाको मान्छेहरू, बर्माको एरियाको मान्छेहरू लाइक बुझ्दै जाँदा त होइन, यो हामी we were not even included, हामी त्यो मतवाली भन्छ नि, मतवाली मान्छेहरू इन्क्लुड पनि थिएन के। अब सो कुरा गर्दा किराँत धर्ममा छैन है, बुद्धिज्ममा छैन, मानव धर्ममा छैन, हिन्दुइज्ममा पनि छैन, तर हामीले बनाएको यो कुरा हो क्या कास्ट सिस्टम। अनि अझै हाम्रो बुद्धिस्ट फ्यामिलीले नै यो फलो गर्छ क्या यो है, यो कास्ट सिस्टम भनेको, यो भनेको मान्छेले बनाएको हो, त्यो अरूलाई दबाउनु बनाएको हो है। किनकि अब लाइक अब सागरले भन्नुभयो अब लाइक मतवालीहरूको मान्छे बिचमा नै हुन्छ भनेर होइन, उनीहरूले चाहिँ किन गर्छ भने उनीहरू त दबिनु चाहँदैन नि त, उनीहरूको पनि they want to like एउटा त्यो पावर ल्याडरमा होइन एउटा ठाउँ बनाउनुको लागि उनीहरूले गरेको हो, त्यो ठिक होइन होइन, तर there is a logic behind it के। अनि तपाईँले भन्नुभयो कन्सिस्टेन्सीको कुरा होइन, अब यहीँ कलरहरूमा म भनिदिन्छु है, यहाँ अब के भन्छ डे केयर छ है, day care is run by like एउटा अङ्कल हुनुहुन्छ है, I think कामी भनिन्छ है।
Go ahead, go ahead.
डे केयरमा बुढाबुढीहरू सबैजना त्यहाँ दिएको खाजाहरू खाइन्छ है, खानुहुन्छ, नो प्रब्लम होइन, त्यहाँ त्यो कन्सिस्टेन्सी छैन क्या। तर त्यही डे केयरको हजुरआमा हजुरबुवाहरू हाम्रो घरमा पूजामा आउनुहुन्न, किनकि हामीले खाएको छुनुहुन्न, हामीले छुको खानुहुन्न, सरी हामीले छुको खानुहुन्न। तर त्यो कन्सिस्टेन्सी खै त, अलिकति मान्छे पढेको छ भने, अलिकति धनी मान्छे छ भने त्यसमा कास्ट सिस्टम बाहिर लाइक you know, तर अलिकति अनपढ मान्छे छ, अलिकति हेप्नु सक्यो भने मान्छेहरूले हेप्छ के हाम्रो कम्युनिटीमा। सो हामीले चाहिँ त्यस्तो देखाउनु पर्छ के, like we need to start talking about it.
So let me get this couple things होइन, अघि पनि कुरा थियो। I think Prakriti, you talk about आफ्नो के भन्छ, आफ्नो पनि आफ्नो एरिया पनि ठुलो बनाउन खोजेको जस्तो, I think that's what you kind said होइन। So bottom line is this, so किनकि हायरकीले को ठुलो को सानो भन्ने कम्पिटिसन भएपछि आफ्नो पनि त अलि ठुलो पार्नु पर्यो नि ग्रुप भन्ने।
Right.
I think maybe that's the idea. So are you saying यदि यो कास्ट सिस्टम भएन भने के गुरुङहरूको राईहरूको पनि त्यो हट्छ त?
त्यो what I'm trying to say is अहिलेको टाइममा नहट्ला होइन, किनकि यति वर्ष भइसक्यो, यति जेनेरेसन्स भइसक्यो, यो कास्ट सिस्टम हाम्रो कल्चरै भइसक्यो क्या, हाम्रो रिलिजनसम्म जोडिएको छैन, यो त कल्चरसँग जोडिएको भयो नि त। सो अहिले कम्प्लिटली निकाल्यो भने त्यो निस्किन सक्छ भन्ने ग्यारेन्टी छैन होइन। तर के हो भने लाइक अब काठमाडौँमा हुँदा काठमाडौँमा लाइक अलिक कम भेदभाव छ, किनभने काठमाडौँमा भनेको पैसा चल्छ कि धनी भयो भने लाइक जेसुकै होस् जात होइन, छोरी बिहे गरिदिने अर भाइस भर्सा है। त्यो भनेको लाइक हाम्रो सोसाइटीमा केही न केही जहिले नै हुन्छै हुन्छ कि, क्लास होस्, रेस होस् होइन, हाम्रो कास्ट होस्, हाम्रो स्किनको रङ नै होस् न, हाम्रो त्यो पनि त छ, काले र गोरे यताउता त्यो छुटभेदभाव भइहाल्छ क्या।
Absolutely.
तर हाम्रो कम्युनिटी छ नि, त्यो रियलाइज गर्नुपर्छ कि हामी सबै एउटै हो, हामी सबै मानिस हो भनेर के।
So, okay, here's a guys.
त्यही त, कास्टको मात्रै, मैले तपाईँको कुरा कास्टको मात्रै कुरा होइन कि त्यो कुन परिवारबाट आएको भन्ने कुरा पनि हुन्छ।
Go ahead, go ahead, go ahead. And I'll
जस्तो कि अब कति यो कस्तो काले, यो कति सेती, यो यस्तो छ उस्तो छ भन्ने हरेक कुराको भेदभाव छ कि कास्टको मात्रै होइन। अनि अघि तपाईँले भन्नुभयो नि के अरे इन्टरकास्ट त्यो बिहाको कुरा गर्नुभएको थियो, त्यो टपिक निकाल्नु भएको थियो। अनि त्यो चाहिँ एकदमै मलाई राम्रो लाग्यो त्यो पोइन्ट, किनकि हाम्रो समाजमा मैले अस्ति पनि भिडियोमा भनिरहेको थिएँ, आफूले जन्म दिएको सन्तान आफ्नो छोरा अथवा छोरी कसैलाई माया गर्दैमा, कसैसँग जिन्दगी बसाउँछु भन्दैमा, कसैसँग एउटा परिवार बसाउँछु, एक दिन एक दिन त बिहा गर्नै पर्छ होइन, खुसी हुनै पर्छ। अनि हेर्नु, आमा बाउ भनेको सबैभन्दा ठुलो मान्छे हो, सबैभन्दा प्यारो मान्छे। अनि आमा बाउसँगै नि अब है छोडेर जाने स्थिति पनि आउँछ कसैसँग जिन्दगी बसाउँदाखेरि। ए उनीहरूको क्रिया गर्ने, अब मेरो छोरी मरी, मेरो छोरा मर्यो, मलाई चाहिँदैन, अब यो छ भन्दा पनि म सम्झिँदिनँ, यो मेरो कस्तो कर्म रहेछ, यस्तोलाई जन्म दियो, आज आएर यो यस्तोसँग बिहा गर्यो भन्ने है। अनि त्यो कुराहरू पनि छ हाम्रो समाजमा। अथवा लाइक नेपालमा, अहिले नेपालमा हेर्नु न त्यो घटना घट्यो, उहाँको त झन् आफ्नो त अब नवराज भाइको उहाँको त ज्यान त गयो गयो, उहाँको साथीहरूको पनि ज्यान गएको छ होइन। यस्तो घटनाहरू यो पो अब उहाँको साथीहरूसँग सबै एउटा ठुलै घटना घट्यो र पो यो अहिले आएको छ होइन। तर यस्ता घटनाहरू त कति घटिसकेका छन् नि होइन, अमेरिकामा पनि घटिरहेको छ। कसैसँग अब है अब बिहा गरेपछि त्यसलाई छुट्याइदिने, मेरो घरमा नआइज, हामी पुरा छैन। अब अमेरिकामा त्यो अब के अरे कानुन लाग्छ त्यो भेदभाव गर्यो भने होइन, त्यो कुरा सबैलाई थाहा छ। तर पनि भित्रभित्र हुन्छ नि, छोरी फोन गरेर अथवा है थर्काउने, अब त त्योसँग गई, तँसँग जिन्दगी बिता, मलाई फोन पनि नगर, म तेरो लागि मरेँ भनेर त्यस्तो खालको आउँछ के, भित्रभित्र एउटा सेल्फ उयो हुन्छ नि। अनि यस्तो कुराहरू चाहिँ आफ्नै परिवारमा एउटा गुमाइरहेको कि आफ्नै छोराछोरी गुमाइरहेको, आफ्नै बाउहरू टाढा भएको, हामी एउटा राई गुरुङ सबैभन्दा पनि एउटा परिवारमा छ नि त्यो एकदमै धेरै दुःख लाग्दो कुरा हो कि, धेरै दुःख लाग्दो कुरा हो।
Hey, guys, thank you, Gangaji. Let's talk about what can we do now. I know we can keep talking about this. मैले अघि नै भने, हो यो हुनु हुँदैन, we know this, it's wrong, we know this. हाम्रो बाउआमा, they have their own sets of mind. We have this, we are progressive. Okay, we know all this, होइन? So, but कसैलाई रिक्वेस्ट गरेर नगर्नु भन्दा हुँदैन। What are the actions we can take? We need to think about that, होइन र? हामीले चाहिँ कस्तो खालको actions, I don't know, it doesn't has to be aggressive right now. We all know it's wrong. First of all, we are accepting all this, होइन? So what are the actions we can take right now that hopefully we can, again, मैले अघि भनेको रिपिट गर्छु, so we can make people uncomfortable. We are very, very comfortably casteist. हामीले के गर्नु सक्छौँ? So they start being scared, like, oh, people are watching, or like, I can't do this, someone knows it.
र
Like, at least people has to be uncomfortable. Saurabh, you're raising hands. Go ahead.
Okay, म के भन्नु खोजेको भने अब यो चाहिँ रिलेटेड छ होइन। म अघिदेखि किन रिलेटेड कुराहरू पनि ल्याइरहेको छु भने एउटै मात्रै कुरा हुँदैन, अभियसली रिलेटेड कुराहरूबाट पनि लिनुपर्छ हामीले धेरै कुराहरू। र यो कुरामा सोलुसनको कुरामा अब जाँदा राम्रो पनि हो, किनभने गफ गर्दा त कति छ कति छ होइन, सबैको धेरैवटा कुराहरू छ, धेरै अनएक्सेप्टेबल कुराहरू भइरहेको थियो, भइरहेको छ। तर how majority works यो कुरामा पनि जाउँ क्या अब अलिकति, किनभने जेमा पनि जे सेट गर्ने त खालि मेजोरिटी नै रहेछ। I'm not talking about caste system only, racial system only. Barack Obama was president of the United States from 26, 28 to 2016. I mean 2008 to 2016. तर even he could not do significant thing क्या रेसियल डिस्क्रिमिनेसनको लागि, पुलिस ब्रुटालिटीको लागि। किन भन्दाखेरि हाउस पनि रिपब्लिकन थियो, सेनेट पनि रिपब्लिकन थियो क्या। He wanted to do so many things, तर काहीँ न काहीँ, काहीँ न काहीँ उसले पनि ब्याकल्यास सहनु परिरहेको थियो। भने पछाडि इभन अमेरिकाले त्यो कुराहरू फेस गरिरहेको छ भने मेजोरिटीको ठुलो कुरा, मेजोरिटीले जहिले पनि स्ट्यान्डर्ड सेट गर्ने हो नि त, जहाँ पनि जति नै जे गरे पनि at the end of the day मेजोरिटीले set गर्ने हो। र म चाहिँ के भन्छु भने सबैजनाले एउटा मेजोरिटी सिस्टममा आउनु नेसेसरी छ क्या। जो यो कुरा हामी होइन, यो कुरा एक्सेप्टेबल छैन भन्ने कुराहरू हामी सोध्छौँ। हामीले एउटा मेजोरिटी टिम बनाउनु पर्छ ताकि मान्ने मान्छेहरू जब कास्ट सिस्टम मान्ने मान्छेहरू माइनोरिटी हुन्छन्, उनीहरू अटोमेटिकली उनीहरूले छोड्नुपर्ने हुन्छ क्या, because उनीहरूको केही पनि लाग्दैन। जब नमान्ने मान्छेहरू हामी एउटै हो भन्ने मान्छेहरू मेजोरिटी हुन्छौँ, एउटा भोइस हुन्छ, एउटा एक्सन हुन्छ, तब काहीँ न काहीँ माइनोरिटीले त दबिनै पर्छ।
Here's my idea.
उनीहरूको logic, उनीहरूको कुराहरू।
Saurabh, I wanna let him say something, and I wanna throw my idea. Prakriti, if you wanna jump in, him, what do you think?
okay.
What are the actions we can take?
पहिलो कुरो त अब हामीले चाहिँ के गर्ने र, अब यो अब हामी भुटिनिसको कन्टेक्समा गर्दाखेरि बोल्दाखेरि भनेको अब यहाँनिर ल मेकर्स छन्, ल छन् होइन, ल छ, हामीले गर्ने काम केही पनि छ। अब चाहिँ जातभात कुनै पनि तरिकाबाट सही होइन भन्ने कुरो सबैलाई थाहा छ, तर it's all यो सबै कुरा चाहिँ प्योरली इग्नोरेन्स र प्राइड, घमण्ड र इग्नोरेन्स मात्रै हो। अब यो घमण्डसँग फाइट चाहिँ हामीले लले मात्रै गर्न सक्छौँ, किनभने ल भनेको चाहिँ कुनै पनि धर्म, कुनै पनि रिजन, सबै रिजनहरूभन्दा माथि भएको कुराहरू हो होइन। कोर्टमा गएर कसैले यो हाम्रो धर्मको कारणले गर्दा भन्न सक्दैन क्या। सो हामीले स्ट्रिक्टली हामीले पर्सनल लेभलमा हामीले सोच्नु पऱ्यो यो मेरो घमण्ड मात्रै हो भनेर। अनि मान्छेले जब हामी इन्काउन्टर गर्छौँ यस्तो डिस्क्रिमिनेसन, हामीले कसैले दुःख लाग्यो भनेर धेरै मान्छेले चाहिँ खालि ओ it सोच्दा दुःख लाग्यो भनेर, don't give me that crap. हामीले एम्पथी चाहिएको होइन नि, raise your voice and we need your action. हामीले एम्पथी चाहिएको होइन, एम्पथी आफैले राख्ने होइन। सो हामीले अब लिगल एक्सन, हामीले लिगली एक्सन लिन सक्नु पऱ्यो, हामीले गर्नु पऱ्यो। के गर्ने, घमण्ड त तोड्नै पऱ्यो नि जसरी भए पनि होइन।
Absolutely.
यहाँनिर हामीले हाम्रो कारणले होइन, हाम्रो सोचले होइन, यहाँ कानुन छ। अब हामीले लिगल एक्सन चाहिँ टेक गर्नै पर्छ जसरी भए पनि। पहिलो कुरो पर्सनल लेभलमा, परिवारमा हामीले सम्झाउनु पऱ्यो यो गलत हो, भएन भने लिगल एक्सन छ भनेर। पहिलो कुरो पेनल्टी नभएको कारणले गर्दाखेरि हाम्रो मान्छेले कन्टिन्यू गर्छन्। यहाँनिर थुक्न मनाइ छ भनेर लेखेर मात्रै चाहिँ त्यहाँ चाहिँ बढी थुकेको हुन्छ, तर यहाँ थुक्न मनाइ छ भेटाएमा फाइन तिराइन्छ भनेर स्ट्रिक्टली इम्प्लाइ गर्न थाल्यो भने मान्छेले थुक्न छोड्छन् क्या, किनभने त्यहाँनिर कन्सिक्वेन्सेस छ, पनिसमेन्ट छ। हामीले यो लिगल एक्सन टेक गर्नु पऱ्यो, पर्सनल लेभलमा हामीले हाम्रो भोइसेसहरू रेज गर्नु पऱ्यो। अब परिवारमा हामीले सिकाउनु पऱ्यो प्यारेन्ट्सहरूलाई, यो होइन, यो चाहिँ कानुनी रूपमा गलत छ, हामीले यस्तो भएमा हामीले सजाय भोग्नुपर्ने हुन्छ भन्ने कुरा। अब कम्युनिटीको कुरोमा चाहिँ स्पेसली भुटिनिस कम्युनिटी, यो चाहिँ मलाई विशेष गरी भन्न मन छ। हामी भुटिनिसहरू जति पनि रिसेटल भएको छौँ जुनै पनि कन्ट्रीमा, हाम्रो सिटीमा एउटा कम्युनिटी छ, जुनै सिटीमा पनि एउटा भुटिनिस कम्युनिटी छ होइन, जहाँनिर चाहिँ हाम्रो सबै भुटिनिसहरू ग्यादर हुनुहुन्छ, एउटा कम्युनिटी, एउटा समाज छ हाम्रो, एउटा एसोसिएसन होस् या अर्गनाइजेसन छ। पहिलो मेन स्टेप चाहिँ हामीले यो चेन्ज ल्याउनको लागि चाहिँ हामीले विशेष गरी एउटा अब एसोसिएसन एउटा समाज हो भने समाजको विधि विधानहरू, कन्स्टिट्युसन के छ त होइन, एउटा रुल्स एन्ड रेगुलेसन त हुन्छ नि एउटा मान्छेलाई बाँड्ने समाजमा, कम्युनिटीमा। त्यहाँनिर यदि जातभातको विषयमा केही छैन भने लेखिदिनु पऱ्यो त्यहाँनिर, जातभात चाहिँ कानुनी अपराध हो, गरेमा यो देशको कानुन अनुसारले लिगल एक्सन टेक गरिन्छ भनेर स्ट्रिक्टली लेख्नै पऱ्यो। अब कोही त्यो समाजमा जोइन हुन चाहन्छ भने नयाँ मान्छे या इभेन्टहरूमा, ठुल्ठुलो इभेन्टहरू समाजले गरेको, कम्युनिटीले गरेको हुन्छ, त्यस्तो इभेन्टमा चाहिँ एक्सप्लेन गरिदिनु पऱ्यो। कसैले ठुलो पदको मान्छेले उभिएर चाहिँ जातभात यस्तो होइन भनेर एक्सप्लेन गर्न सक्नु पऱ्यो क्या। अनि त्यस्तो भेटाएको खण्डमा कसैले चुपचाप लागेर बस्दैन कि त अब सामाजिक रूपले नि हामीले अब हामी एउटै हो भनेर कि त समाजभित्रै यसलाई सल्भ गर्नु पऱ्यो होइन, कि त भएन भने यसलाई जस्ट लिगल मान्छेहरूलाई छोडिदिँदा भइहाल्छ क्या, यसलाई सरकारलाई जे गर्ने हो छोडिदिँदा हुन्छ। विशेष यो चेन्जको लागि चाहिँ मेन इम्पोर्टेन्ट कुरा मैले देखेको चाहिँ के भन्दाखेरि चाहिँ कम्युनिटी, नेपाली समाज जहाँ जहाँ छ त्यहाँनिर कन्स्टिट्युसन बनाउनु पऱ्यो, विधि विधान बनाउनु पऱ्यो, जहाँनिर चाहिँ कानुनी रूपमा चाहिँ डिस्क्रिमिनेसन अपराध हो, भेटाइएमा सजाय मिल्छ भनेर यो चाहिँ इम्प्लाइ गर्नुपर्छ, मेन कुरा चाहिँ।
So good point, Hem. Few things I will add. Prakriti, you want to add something, and then I have something to say. Prakriti, go ahead.
Yeah. So it's like हामीले सोसियल मिडियामा मात्र यो नराम्रो हो, गर्नु हुँदैन भन्ने मात्र होइन, होइन। हामीलाई कति मैले बुझेँ होइन, किनकि हाम्रो उमेरको बच्चाहरूलाई लाइक अर लाइक युथहरूलाई डर लाग्दो रहेछ क्या, लाइक प्यारेन्ट्सले के भन्छ कि, हजुरआमाहरूले के भन्छ कि भनेर होइन। त्यस्तो डराएर काम छैन क्या। सिधै जे देख्यो त्यो डिस्क्रिमिनेसन भइरहेको बात, त्यस्तो डिस्क्रिमिनेसन देख्यो भने त्यो प्याच चाहिँ भनिदिने हो क्या है। त्यसो गर्यो भने मात्र मान्छेहरूले बुझ्छ कि यो मैले गरेको नराम्रो रहेछ भनेर। किनकि अब यो भयो, हामीले त्यो अब जुन काण्ड भयो नि, न्युजमा आयो नि, मान्छेहरूलाई गिल्टी फिल भयो क्या, किनकि ए यो त नराम्रो हो, मैले लाइक उनीहरूले आफै सोच्नु थाल्यो क्या, ए मेरो कम्युनिटीमा नि यस्तो हुन्छ, हामीले नगर्नु पर्ने रहेछ भनेर होइन। तर अब त्यो न्युजमा नआएको थियो भने मान्छेहरूले त्यत्तिकै they would go on every day है, उनीहरूले आफ्नै लाइफ जिउँथ्यो क्या त्यो केही नसोचिकन।
त्यो देखाउनै पर्छ क्या, हामीले बोल्नै पर्छ। त्यो सोसियल मिडियामा मात्र होइन, आफ्नो लाइफमा बोल्नुपर्छ है। अनि मैले के सोचिरहेको थिएँ मैले बिच ए अनि तपाईँले सौरभजीले भन्नुभएको थियो त्यो बराक ओबामाले केही गर्नु सकेन भनेर होइन, तर अहिले आएर यति मान्छेहरू बोलेर ब्ल्याक लाइभ्स म्याटरमा बोलेर आन्दोलन गरेर है, अहिले पुलिसहरूको त्यो फन्डिङ हुन्छ नि, पैसा हुन्छ नि, त्यो घटाउन थालेको छ स्टेटले है।
Sure. Go ahead. Go ahead. Go ahead.
So it's not to say like एकजनाले केही गर्नु सकेन भने यति धेरै मान्छेले बोल्दा गरेर देखाइरहेको छ नि त। हामीले पनि त्यो गर्नु थाल्नुपर्छ कि हामीले पनि बोल्नु थाल्नुपर्छ, किनकि एकअर्कालाई हामीले सहयोग गर्नु थाल्नुपर्छ, किनकि हामी सबै एउटै समाजको हो है, हामी भुटानबाट एउटै भोगेर आएको हो, हामी सबै we need to be together है। अनि हामीले लाइक एभ्री डे बोल्नु थाल्नुपर्छ, लाइक हजुरबा होस् हजुरआमा होस्, I don't care whose uncle it is है or aunt it is, त्यो बोल्नु, like we need to start calling out their actions के।
Absolutely. I agree. I agree.
अघि प्रकृतिजीलाई म अलिकति त्यो ब्याकमा जाँदा नि मैले अघि भन्नु खोजेको नि खासै एकछिन ल म भनिहाल्छु जस्तो।
Saurabh, Saurabh, one second. Saurabh, one second. सौरभलाई मैले रोकेँ एकछिन। Saurabh, one second.
Okay okay okay.
So I will hold your thought. You will go next, होइन? So first of all, hey, 170जना जतिजनाले हामीलाई हेरिरहनु भएको छ, guys, I want to say this is a Bhutanese Talk. हामी कास्ट सिस्टम इन भुटनिस कम्युनिटीको विषयमा खुलेर गफ गर्दैछौँ, चर्चा गर्दैछौँ। यो भिडियोजहरू सेयर गरिदिनु होला। जो कास्ट सिस्टमको विषयमा गफ गर्न अनकम्फर्टेबल मान्छ, make sure they watch this है। Hopefully they will see something, hopefully they will learn something, and yeah, please share this so people in our community start talking about this. I have a thought to share, but Saurabh, go first.
र अघि प्रकृतिजीको कुरामा पनि मैले पनि खासै भन्नु चाहिँ त्यही नै खोजेको थिएँ। कस्तो भने एकजना मान्छेले इभन प्रेसिडेन्ट भएर पनि एउटा कुरा इम्प्लिमेन्ट गर्नु नसकेको कुरा चाहिँ आज पब्लिकले इम्प्लिमेन्ट गराउनु बाध्य बनाइरहेको छ क्या। मैले अघि भने नि काहीँ न काहीँ मेजोरिटीले नि त हो नि त, गभर्मेन्ट मेजोरिटीले बनाउँछ, ल मेजोरिटीले बनाउँछ, एभ्रिथिङ डिटरमाइन नै मेजोरिटीले गर्छ भने यो कुराहरू जसलाई हामी यो कुराहरू मान्दैनौँ, मेजोरिटी हुनु आवश्यक छ नि त। मान्छेले गर्नु सकोस् नसकोस्, तर हामी मेजोरिटी भयौँ भने जसरी अहिले जुन मुभमेन्ट चलिरहेको छ यहाँनिर, अहिले गभर्मेन्ट काहीँ न काहीँ निल डाउन गर्नै पर्छ क्या यो कुराले, किनभने अब त मान्छेको पब्लिक इन्ट्रेस्टको कुरा हो नि त, किनभने गभर्मेन्टले सर्भ गर्ने नै पब्लिकलाई हो भनेपछि काहीँ न काहीँ उनीहरूले इम्प्लिमेन्ट गर्छन् नै। र अब अर्को कुरा पनि म के भन्छु भने यो चाहिँ अब हुन्छ नि अहिलेको जेनेरेसन, हामीभन्दा मुनिको जेनेरेसन यति इन्टेलेक्ट यति सार्प आइरहेको छ कि oxygen is good for your lungs भन्दा टेल मी how भन्छन् क्या। They don't, त्यो उनीहरूलाई भन्दैमा मात्रै चाहिँ उनीहरूले मान्नेवाला छैन नै। उनीहरूलाई चाहिँ they need some logical explanation र रेलेभेन्ट इन्फर्मेसन, सो that उनीहरूले त्यो कुरालाई मान्नुको लागि चाहिँ उनीहरूलाई हामीले लजिकल र रेलेभेन्ट इन्फर्मेसन दिनै पर्छ। र अब हामीदेखि मुनिको जेनेरेसनलाई चाहिँ हुन्छ नि he's belong to that caste, we don't do this kind of things भन्दाखेरि I don't think 0.01% पनि मान्छ जस्तो मलाई लाग्दैन, किनभने they are so progressive that हामीहरूले हुन्छ नि त्यो हाम्रो लजिकले हाम्रो मानेको कुराले उनीहरूलाई त्यो लाइनमा ल्याउन सक्दैनौँ र they are doing wonderful, उनीहरू प्रोग्रेसिभ जेनेरेसनहरू आउँदैछ।
No, Gangaji, I'll come to you in a second. Here's my thought, guys. I know. Let me know what you think. Here's my plan. Hey, this could be, के भन्छ, थोरै रेडिकल पनि हुनसक्छ, but think about it. Maybe worth trying है। जब if you see कसै फ्यामिलीमा, like if people are, let's say intercaste marriage, right? किनकि मेरो घरको कुरा भन्छ नि त, लाइक म बाहिर त कसैलाई डिस्क्रिमिनेट गरेको छुइनँ, तर मेरो छोरा र मेरो छोरी कोसँग बिहे गर्नुपर्छ त्यो मेरो अधिकार हो भन्छ नि, होइन? So here's the first thing to the parents, बाबुआमा, you don't own your kids. तपाईँको चाहिँ छोराछोरी तपाईँको प्रपर्टी होइन। Just get that thing out of your mind क्या। No, तपाईँ you want to be a parent, you became a parent, you live your life, let them live their life. Okay, first thing, they are not your property. उहाँहरू तपाईँको छोराछोरी तपाईँको प्रपर्टी होइन। सो यो छोराले चाहिँ एक्चुअली अथवा यो छोरीले चाहिँ योसँग बिहा गर्नुपर्छ, म यस्तो मान्छेलाई कसरी मेरो सम्धि भन्नु, म यस्तोसँग कसरी म रिलेसन जोड्नु। No, no, don't worry about that. बिहा भनेको चाहिँ केटा र केटी बिच हो। It's not about you and who you wanna be relative with, who you wanna, no, no, it's not about that. है, फर्स्ट थिङ जान्नुपर्ने। So my point I want to add is this, to make people feel uncomfortable. जब पनि घरमा इन्टरकास्ट म्यारेजको प्रेसर आउँछ, जसरी मान्छेले एब्युजको कुरा लेख्छ नि, like this people abuse me, like एउटा मिटु मुभमेन्ट आएको थियो नि, People have to start writing about this thing. यदि तपाईँलाई घरमा कास्टकै कारणले चाहिँ घरमा केटा र केटी बिच प्रेसर आयो भने start writing this in public. Let people know, like, I'm being pressured because, hey, this guy could be amazing. He could be going to college. He could be doing really well. He could be very good person. But just because of the caste thing, if you are being pressured to leave this girl, expose them. That's the one thing I think I want to do. People should do. So त्यसले के गर्छ, मान्छेलाई अनकम्फर्टेबल बनाउँछ। People are, oh shoot, यो कुरा त अरूले थाहा पाउँछ। I don't want to be like that. I think that's my thing. Second, if you really in Bhutanese community, I'm sorry to say, I don't know how comfortable are you. मन्दिर जान थाल्नुहोस् तपाईँहरू, like so called untouchables, go to मन्दिर, ग्रुप बनाएर जानुहोस्, पूजा गर्नु जानुहोस् मन्दिर। पूजा गर्नु पर्दैन, कथा, go sit there, let's see how they react. तपाईँलाई पछाडि राख्छ कि अगाडि राख्छ, I wanna see के भन्छ मान्छेले। Make a videos. You know how people make videos right now? Make a videos of people discriminating you. We have to do this thing, guys. We have to do this thing. Like, if you really want to see some actions. तर प्लिज यो नगर, प्लिज यो नगर, हामी नगरौँ त नमान्दिनु। It's not gonna work like that. What do you think about some of the things I said? Ganga, I think you haven't spoken for a while, so go ahead.
मलाई एकदमै हजुरको कुरा एकदमै मन पर्यो। जस्तै कि अब हामीले अहिले भुटनिस भुटनिस मात्रै भनिरहेको छौँ होइन, हामी एउटा के अरे नेपाली भएको कारणले गर्दा विशेष यो घटना नेपालमा धेरै घट्छ कि हामी त क्याम्पमा एउटा लाइक धेरैजना थियौँ, तर पनि हामीले कति कुराहरू बुझेको छौँ र कति क्याम्पको भुटनिसहरू अमेरिका आउनुभएको छ, कतिजनाले बुझिसक्नु भएको छ र हामीले उहाँहरूलाई बुझाउन सक्छौँ। तर यो मेन घटना घटेको भनेको नेपालमा गाउँहरूमा अब पश्चिमतिर है, उतातिर कति अब टेक्नोलोजीहरू पनि धेरै कमी छ, अनि त्यहाँसम्म पुऱ्याउनु हामीले सक्नुपर्छ। जस्तै कि अब हरेक गाउँमा आफ्नो कम्युनिटी हुन्छ, मैले जाने अनुसार हरेक गाउँमा आफ्नो कम्युनिटी हुन्छ, लाइक अमेरिकादेखि लिएर नेपालको हरेक गाउँ गाउँमा त्यहाँनिर चाहिँ यो गर्न सकिन्छ कि यो एउटा के अरे जातपातको भेदभाव पनि एउटा ल, जस्तै अघि तपाईँले भने जस्तै होइन, यो गर्दाखेरि चाहिँ यति फाइन लाग्छ यो गरेको भेटाइमा होइन, अथवा लाइक त्यसलाई एकदमै स्ट्रिक्टली लिने के यहाँ अमेरिकादेखि लिएर हरेक ठाउँमा एकदमै सिरियस लिने, किनकि यो त मान्छेको ज्यान गएको छ नि त, यो त एउटा हत्या गर्ने उयो हो नि त है, मान्छेको ज्यान गएको छ। जस्तै कि अब नवराज भाइलाई उहाँलाई मारे तापनि अरूहरूले चाहिँ आफै ज्यान गुमाएको छ कि सुसाइड गरेर, मेरो ड्याडीले चाहिँ मलाई योसँग बिहा गर्दैन, अब म मरिदिन्छु, मेरो केही बाँच्ने केही छैन भनेर हो, त्यस्तो पनि छ। एउटा ज्यान जाने एउटा एकदमै सिरियस उयो हो क्या, त्यही भएर यसलाई एकदमै स्ट्रिक्टली एउटा ल बनायो भने जस्तै कि अब हामी सबैजना मिलेर चाहिँ एक भएर एउटा आवाज निकालेर नेपालमा हुनुभएको सबैजनाले यदि हेरिरहनु भएको छ भने यहाँनिर बिन्ती छ प्लिज उहाँहरू सबैतिर साथीहरूलाई, यङ साथीहरू, ओल्ड जतिजना हुनुहुन्छ आफूको छेउमा भएकोलाई प्लिज भन्नुहोला, जात भनेको एउटा जस्ट नाम हो, अब हामी आजदेखि उता चाहिँ हामी एक हौँ, अनि यदि भएन भने हामीले यति फाइन लाग्नेवाला छ, अब एकदमै यो सिरियस कुरा भइरहेको छ, पछाडि गएर ट्रबलमा पर्नुभन्दा अगाडि अहिले नै हामी प्रिपेयर हौँ भन्ने खालको एउटा।
I think, Gangaji, I totally agree with you that unfortunately system isn't working. छ त्यो नियमहरू युएस नेपालको लमा छ, लाइक तपाईँले कास्टको नाममा भेदभाव गर्नु मिल्दैन छ, त्यहाँ सजाय तोकिएको छ, तर unfortunately it's not working. It's के अघि भने नि, मेरो घरमा मेरो नियम छ, that's how it's working right now, होइन? हो, पब्लिकमा कम्ती छ, तर यो इन्टरकास्ट मेरेजको कुरा आउँछ त्यो, तर जेनरली चाहिँ लमा चाहिँ लेखिएको छ I think, होइन? एक्ज्याक्टली के छ we have to see, तर लमा लेखिएको छ, तर people know their way around, होइन? And again, it's so much about how people think, अनि it's very sad. त्यही भएर I think you have to start exposing them. I literally think that. त्यसो गरेपछि people will be uncomfortable right now, like or any time. So I mean, good idea, तर I think we have to think more unique way to tackle this.
जस्तै कि अब खानाहरू कसैले दिइरहनु भएको छ भने,
किनकि स्ट्रेट वेमा सिस्टम त छ।
हजुर, जस्तै कि अब कसैले खानाहरू दिइरहेको छ भने त्यो खानालाई पब्लिकमा उसले एक्सेप्ट गर्नु पर्यो, नखाए तापनि बरु होइन, उसलाई खानु मन नलागे पनि अब त्यो छुँदाखेरि यो हुने त्यो हुने हुन्छ, त्यो एक्सेप्ट गर्नु सक्नु पर्यो। त्यो नगरेकोमा अथवा लाइक यसले यो छुयो सबै पानीहरू घोप्टाउने, खाना घोप्टाउने अथवा लाइक यो हरेक कुराहरू सानो सानो कुराहरू हुन्छ नि, हामीले चाहिँ थाहा पाइसक्दा हामीले त्यो राइट ठाउँमा पुऱ्याउनै पर्यो, चाहे आफ्नो फ्यामिलीको प्रब्लम होस् चाहे कम्युनिटीको प्रब्लम होस्, जसको पनि थाहा पाएपछि हामीले पुऱ्याउनै पर्यो। त्यहाँदेखि ए यो त सिरियस रहेछ भन्ने कुरा हुन्छ नि त, त्यो अफिसियली त भइसकेको छ भने त्यहाँसम्म पुऱ्याउनु सक्नु पर्यो हामी सबैजनाले।
र यहाँ कमेन्टमा, okay, कमेन्टमा
Guys, hey, we've been talking a lot. We kind of have to wrap up soon.
Saurabh, finish your thought.
कमेन्टमा एकजना साथीबाट म देख्दै थिएँ, स्क्रोल भयो होइन, कसले चाहिँ उहाँ हामी यहाँ जो जो छौँ कसले चाहिँ लिडर बनायो त भन्दै हुनुहुन्छ होइन, त्यसमा अलिकति clear गर्नु मन पऱ्यो।
No, here's the thing. Here's the thing. I want
Sorry, we are not leader, we are not leader.
hold on, hold on. Hold on, let me respond.
हामी leader claim गरेको पनि छैनौँ र लिडर होइनौँ पनि, तर थोरै अलिकति एक्सपोजर भएको कारणले कम्युनिटीसँग काहीँ न काहीँ एक्सपिरियन्स थोरै भएको कारणले, एक्सपोजर भएको कारणले यहाँ आएर आफ्नो थट मात्रै प्रेजेन्ट गरिरहेको छौँ, तर हामी Lead गरिरहेको छौँ भनेर चाहिँ मिसअन्डरस्टुड नगरिदिनु होला।
No, let me respond to this. Let me, Saurabh. No, Saurabh, let me clear this thing, okay? I know people have their own thing, होइन? आफ्नो सोचाइरहेको छ, यसो गर्नु पर्थ्यो, उसो गर्नु पर्थ्यो। कोही मान्छेले बोल्यो भने यो को किन बाठो भयो, ठुलो भयो। What have you done, man? Like, what have you done in this thing? Like, अहिलेसम्म तपाईँले चाहिँ यो विषयमा आफै बोल्नु भएको छ कि छैन त कमेन्ट लेख्ने मान्छेले? This kind of makes me angry क्या। आफू पनि नगर्ने, अर्काले केही कुरा गर्यो भने पनि त्यसमा चाहिँ like people are more worried about यो को हो, यसले किन बोल्यो। Hey, don't worry about that, man. We're still trying to, our goal is to talk about this. At least हामी गफ गर्दैछौँ ताकि now I really hope अरूले पनि धेरैले यो विषयमा गफ गरून्, गफ उठाउन्, घरमा आओस्, कम्युनिटीमा कुरा होस्। I hope we will bring some change भन्ने कुरा। You don't have to be a leader to do this. You really don't have to be a leader. So called leaderले चाहिँ के गरे अहिले? अघि I think हेमले कुरा उठाए, एभ्री स्टेट, एभ्री सिटीमा एउटा एउटा नन प्रफिट छ। 10 वर्ष अगाडिको मिसन भिजन र अहिले 10 वर्ष पछाडिको मिसन भिजन सेम हुन्छ? You have to retrack what you want to do, rethink, refocus what you want to do, होइन? सो अब पनि आएर चाहिँ अब 10 वर्ष अगाडि इङ्ग्लिस क्लास, अब अहिले पनि त्यही मान्छेलाई इङ्ग्लिस क्लासले हुँदैन क्या। Like you really have to think wider than that. पहिला पहिला चाहिँ चिठी पढ्न जान्दैन त्यो मान्छेले, कम्युनिटीमा गएर मेरो चिठी पढिदिनु नि भन्थ्यो। That's not the necessary right now. कुनै बेलामा 8 वर्षको नानी आज 18 वर्ष पुग्यो, they can handle that now क्या। If you are really retrack that.
तर Sagar, about that.
What were you saying, Prakriti?
So हाम्रो कम्युनिटी अर्गनाइजेसन्सको कुरा गर्दा होइन, हाम्रो कम्युनिटी अर्गनाइजेसन्स चाहिँ किन चाहिँ युथहरूलाई भोइस दिँदैन क्या, किन चाहिँ युथहरूलाई इन्भल्भ हुनु दिँदैन?
Yeah.
म सिधै भनिदिन्छु है, I'm in my 20s है, म 18 वर्ष हुँदा पनि तिमी साह्रै सानो छौ, तिम्रो भ्युजहरू त्यो अमेरिकन छ भन्थे है। अहिले आएर पनि त्यही कुरा हुन्छ क्या, तिमी सानो छौ, तिमीले बुझ्दैनौ, हाम्रो कल्चर हो, हाम्रो समाज हो, तिमीले बुझ्दैनौ, तिमी त यहाँ पढेको हो, यहाँ लेखेको हो, तिम्रो विचार यहाँको जस्तो छ, हामीसँग मिल्दैन भन्ने है। तर त्यही उमेरमा भुटानमा हुँदा तपाईँहरूको बिहे गरेर नानी भएर तपाईँहरू त कम्युनिटी लिडर भइसकेको थियो त्यति बेला, हो कि होइन?
So good point.
तर अहिले आएर हामीलाई चाहिँ किन बोल्नु दिँदैन होइन?
So good point. Absolutely.
किनकि उनीहरूको स्ट्याटस को छ नि, उनीहरूको त्यो पोलिटिकल पावर छ नि, they don't want us to challenge it.
Challenge that. Absolutely. Hey guys, so and we have to wrap it up.
र म clear गरिहाल्छु। उहाँले अर्कै
Go ahead, go ahead.
कसैलाई रिप्लाई गर्नुभएको रहेछ होइन, उहाँले कसैलाई रिप्लाई गर्नुभएको रहेछ, हामीलाई होइन रहेछ।
Okay. Oh, no.
र म अर्को एउटा इन्सिडेन्ट, मेरो साथीको इन्सिडेन्ट सुनाउँछु होइन। अब यो कुराले कहाँसम्म पनि भइरहेको छ भने, मेरो एउटा साथीको, म कहीँ केही मेन्सन गर्दिनँ, अब जस्तो आर्यन फ्यामिलीको केटा हुन्छ नि, गर्लफ्रेन्ड चाहिँ अब जे भए पनि जेनरलमा भन्छु म, विश्वकर्मा।
Yeah.
अनि यो रिसेन्ट इन्सिडेन्टले चाहिँ के भएछ भन्दाखेरि गर्ल्सले चाहिँ 81 हुन्छ नि त्यो जे भयो इन्सिडेन्ट लिएर चाहिँ उसलाई चाहिँ ब्रेकअप दिएको क्या इमिडिएट। रिजन के थियो भन्दाखेरि तिमीहरूको उयोले यत्रो यत्रो गर्छ भनेर क्या। अनि यहाँसम्म आइरहेको छ यो कुराहरू। भने पछाडि म चाहिँ के भन्छु भने कसैले गरेको एक्सनले कसैलाई नराम्रो पनि नभन्नु क्या, किनभने एक्सन भनेको त हामीहरूले त्यो नेपालमा यो यो गर, यो यो गर भनेर सिकाएर गरेको होइन, कसले के गरिरहेको छन् हामी कन्फ्रन्ट त गरिरहेको छौँ, तर it doesn't mean कि एकजनाले गर्यो भन्दैमा जेनरलाइज गरेर अरूलाई पनि त्यो ट्रिट नगर्नु, एउटा कुरा। अनि अर्को मेरो अब म के भन्छु भने जस्तो कन्फ्रन्ट चाहिँ अघि सागर ब्रदरले नि भन्दै हुनुहुन्थ्यो, then and there नै गर्नुपर्छ क्या कन्फ्रन्ट, not about social मिडियामा आएर यताउता होइन, जहाँ एक्सन देखियो त्यहाँ कन्फ्रन्ट गरौँ। र नेपालको सिटिजन, नेपालको लमा पनि के छ भन्दा कास्ट सिस्टम चाहिँ टोटली इलिगल नै हो भनेर छ। युएसको कुरा गर्ने हो भने त यहाँ त इन नो वे क्या, इन नो वे कास्ट सिस्टमलाई लिएर म अलिकति माथि जान्छु भनेर उयो नगर्दा हुन्छ, किनभने it doesn't exist totally, legal jeopardy छ, धेरैवटा कुरामा लिगल ज्यापटी छ।
It doesn't.
र के हो भने इन्डिभिजुअल कन्फ्रन्ट गरौँ। अनि जस्तो यहाँ कमेन्टमा धेरै कुराहरू धेरै साथीहरूले भनिरहनु भएको छ।
No, here's the thing, Saurabh. So here's what I want to say. We've been talking for a long time. I know we can have to wrap it up soon. यो टपिक जति गरे पनि हामीले आजको यतिको एपिसोडमा सबै कुरा कभर गर्न सक्दैनौँ। We started this, we have to continue this talk, होइन?
That is the goal. So here's one thing I want to say to people. I think I just saw in one comment. I think मैले नाम कसले गर्यो थाहा भएन, उहाँले यो बिस्तारै जान्छ नआत्तियो भने क्या उहाँले। And here's what I want to say. It's not gonna work like that, brother. If it's wrong, it's wrong. Like, why are you saying बिस्तारै? Like, I just don't get it. Take some actions, bro. आज म लाइक के भन्नु, लाइक नेपालमा युएस आएको 10 वर्ष भइसक्यो होइन। हामी सानो उमेरमा, म धेरै रिलिजियस हुर्केको मान्छे हो। म सानोमा गीता लिएर पाठशाला जान्थेँ। त्यतिखेरको उमेरदेखि चाहिँ यो खानुहुन्छ, यो खानु हुँदैन, योसँग साथी हुनु, यसलाई छुनु, यसले छोएको खानुहुन्छ, यसले, that's how I was taught है। That's how I was taught. So यस्तो, my point is this, guys, जसले पनि यो कुरा लेखे नि बिस्तारै हुन्छ। No, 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 no. If it's wrong, stop it. If it's wrong, stop it right now. Like, don't wait बिस्तारै to happen everything. No, like, really? Really, brother?
Next generation, next generation.
Like, I don't get it. I don't get it. बिस्तारै हुन्छ। What do you mean? So you know it's wrong. I know it's wrong. Then, okay, start from you, brother. Like, I know one thing is this. हामी आफैले सुरु गर्नुपर्छ। हामी पाँचजना यहाँ छौँ। We are all in this same page, है? And I hope यो डिस्कसनले धेरै मान्छेलाई सोच्न बाध्य बनायो होला जस्तो लाग्छ मलाई। अथवा धेरैले हामीलाई एग्री गर्नुहुन्छ, धेरै हामीलाई एग्री गर्नुहुन्न। We don't really care. I don't really care. हामीले कन्भर्सेसन स्टार्ट गऱ्यौँ। I really hope we will continue this. And I want to give a final thought, guys. Hem, final thought.
अब यस्तो छ, यो कुरोमा चाहिँ नि, यो कास्ट डिस्क्रिमिनेसन कुरोमा या एनी फर्म, कुनै पनि फर्मको डिस्क्रिमिनेसनमा डिफ्रेन्ट ओपिनियन हुने मान्छे चाहिँ you are not allowed to have different opinion, that's it, period, no different opinion. यदि कोही मान्छेलाई यसको विरुद्धमा आवाज उठाउँदाखेरि प्रब्लम हुन्छ भने isn't it obvious that person is the problem, होइन? सो हामीले यसको बारेमा चाहिँ स्ट्रिक्टली आवाज उठाउनु पर्यो र विशेष गरी कम्युनिटी लेभलमा म यसलाई I cannot stress this enough. हामीले समाजमा, प्रत्येक समाजमा यदि कन्स्टिट्युसनमा छैन भने लेखिदिनुहोस्, प्लिज लेखिदिनुहोस्। तपाईँहरू जति पनि समाजको प्रेसिडेन्टहरू हुनुहुन्छ, को को हुनुहुन्छ यहाँनिर, म भएको सिटीको प्रेसिडेन्ट एकजना मैले चिनेकी हाम्रो छिमेकी आदरणीय दाजु हुनुहुन्छ, म उहाँसँग कुनै दिन गएर कुरा गर्छु चाँडै नै भेटेर। लेखिदिनु होस्। समाजमा कति इभेन्ट हुन्छ हेर्नुहोस् त, हाम्रो एक सालमा कति इभेन्ट हुन्छ समाजमा। कोही एक्टर्सहरू नेपालबाट बोलाएर इभेन्ट गरेकै छ, केही फेस्टिभलहरू हुँदाखेरि इभेन्ट गरेकै छ, अनकाउन्टेबल इभेन्ट्सहरू हुन्छ। एभ्री इभेन्टमा उभिएर भनिदिने, I think that's one of the way हामीले अनकम्फर्टेबल मान्छेलाई अनकम्फर्टेबल बनाउने चाहिँ त्यो पनि एउटा तरिका हो। माथि उठेर पदमा भएको मान्छेले बोल्न थालेपछि चाहिँ सुन्नु पऱ्यो नि मान्छेले, होइन?
Absolutely, absolutely.
अनि यो ललाई पनि एकदमै कोट गरेर पनिसमेन्ट के के छ त आफ्नो सिटीमा या स्टेटमा के छ त, त्यो पनि कोट गरेर स्ट्रिक्टली भनिदिनु पऱ्यो क्या यो। अनि हामी प्लिज, हामी मान्छे हौँ, हामीमा माया दया चाहिँ होस्। संसारलाई चाहिँ हामीले मायाले मात्रै जित्न सकिन्छ, अरू केहीले जित्न सकिँदैन, होइन? यो जात भात भनेको घमण्डको कुरा मात्रै हो। अबदेखि कोही मान्छेले तपाईँ भेट्नुहुन्छ भने लास्ट नेम नसोध्नुहोस्, सोध्ने कामै छैन। मान्छेलाई उसको क्यारेक्टरले जज गर्ने, लास्ट नेमले या कामले पनि होइन, कामले कसैले होइन, क्यारेक्टरले जज गर्नुहोस् मान्छेलाई, है त। अनि पहिलो कुरो चाहिँ म दर्जी भएको कारणले गर्दाखेरि म दलितमा काउन्ट हुन्छु। म के भन्छु भने पहिलो कुरो कसैले तपाईँलाई दर्जी भन्छ भने के आउँछ तपाईँको माइन्डमा, के पिक्चर आउँछ? एउटा बुढो बाजे लुगा सिलाइरहेको आउँछ कि मातेर कतै लडिरहेको आउँछ कि? Take that out, we are not that, हामी त्यो होइनौँ, take that out. या विश्वकर्मा भनेर चाहिँ के आउँछ त इमेज माइन्डमा? हामी त्यो होइन, हामी धेरै जेनेरेसनदेखि त्यो होइन। धेरै थोरै समाजमा छन् त्यो त, कुन चाहिँ समाजमा छैन, कुन चाहिँ माथिल्लो जातमा नि त त्यस्ता मान्छेहरू छन्, मतुवाहरू छन्, को को छन्, होइन?
Absolutely.
तर we are not that. Take that mentality out, take that image out of your mind, we are not that. मान्छे कहाँदेखि कहाँ पुगिसके, होइन? अब त्यो कुराहरू नगरौँ, हामी मायामा रहौँ। समाजमा फुट ल्याउने कुरा कतैपट्टि कुनै पनि तरिकाबाट राम्रो होइन। Please stop it. मान्छे मर्नु परिरहेको छ, यस्तो अमानवीय तरिकाले मान्छे मारिरहेको छ, अलिकति दया हुन्छ नि मान्छेमा यहाँ। प्लिज हामी मान्छे हौँ, मान्छे भएको ठाउँमा रहौँ, होइन? अब र पनि यसो जाँदा जाँदै गलत भन्दा भन्दै पनि घमण्डी हुनेलाई चाहिँ हामीले गर्ने केही छैन, कानुन छ, सबै कुरा कानुनले गर्छ, कानुनको हातमा जिम्मा दिने हो। That's it, मेरोबाट यति नै छ।
Thank you so much, Hem. Thank you for your thought. Final thought, Ganga. Final thought.
के मेरो चाहिँ के भने जस्तै कि कसरी हामीले परिवर्तन ल्याउने भन्ने कुरामा त हामीले सबैले कुरा गरेको छौँ होइन, तर मान्छेहरूले अब जस्तै कि त्यो कानुन अब हरेक ठाउँमा म पनि एउटा बोर्ड मेम्बर भएको कारणले, क्यान्सर सिटीको बोर्ड मेम्बर भएको कारण हाम्रो क्यान्सर सिटीमा धेरै मान्छेहरू हुनुहुन्छ, नेपालीहरू हुनुहुन्छ होइन। अनि यता बाहिरबाट आउनुभएकोहरूको पनि एउटा कम्युनिटी छ, त्यहाँ पनि राम्रो मेरो सम्बन्ध छ र यता हाम्रो बुद्धिस्टहरूको पनि छ। सो भोलि मेरो सन्डे, हाम्रो एभ्री सन्डे मिटिङ हुन्छ, म यो कुरालाई अवश्य राख्नेछु मेरो क्यान्सर सिटीबाट। म यो कुरा राखेर कसरी हुन्छ यसको हामी छलफल गर्नेछौँ र हाम्रो क्यान्सर सिटीबाट मेरो तर्फबाट पनि एक्सन होइन त्यो कोसिस गर्नेछु। अनि तपाईँले भनेअनुसार हेर्नु न कति दल, अब जस्तो कि दलित मात्रै नभन्नु, सबैजनाले यो कुरा सहेर आउनुभएको छ आफ्नो ठाउँमा। यो कुरालाई सम्झौँ, अलरेडी नै हामीले सबैजनाले दुःख यो कुरालाई अब फेरि किन बढाउने होइन, सहनेहरूलाई त कति दुःखहरू छ नि, त्यसलाई हामीले ओभरकम गर्नु सिकौँ क्या। त्यही हो, कतिजनाको अब जस्तै कि बिस्तारै हुन्छ अब चिन्ता नगर भन्ने छ नि, त्यो चाहिँ त्यो पहिले भइसकेको कुराहरू अलिकति नै याद हुँदैन, कति धेरै दुःख भएको थियो होला होइन। कसैले अब आफूले छोएको कुराहरू कति मिठो मिठो बनाएर त्यो खानु दिँदाखेरि आफ्नो मान्छे भनेर होइन, त्यो कुराहरू इग्नोर गर्दाखेरि अथवा पानी छुँदा सबै गोप्टाइदिँदाखेरि, हरेक कुरा घरभित्र पस्नु नदिँदाखेरि हरेक कुराहरू छ नि, त्यो दुःखहरू कतिजनाले भोगेर आउनुभएको छ नि, त्यो अब नगरौँ के, त्यो सम्झिनु न, आफू त्यो ठाउँमा भएर हेर्नु होला। जतिजनालाई परिवर्तन गर्ने सोच छैन नि, त्यो दुःख एकचोटि सम्झिनु। यदि तपाईँ मान्छे हो भने हामीहरूको लाइफको ग्यारेन्टी हुँदैन, हामी कहिले मरिन्छ, भोलि मरिन्छ, आज मरिन्छ, केही थाहा हुँदैन। यो अहिले बाँचुन्जेलको अमेरिकामा पुगे अब हरेक कुरा हरेकजना हुनुहुन्छ नि होइन, उहाँहरूभन्दा पनि हामी एउटा नेपाली पहिलेदेखि चिनेर आएको, पहिलेदेखि एउटा है माया छ, त्यो मायालाई सम्झ्यौँ, एक हौँ र मिलेर एकदमै धेरै अगाडि बढौँ। त्यही हो मेरो चाहिँ final.
Thank you so much, Gangaji. Thank you. Anybody, Prakriti, you want to go next? Final thought?
Oh, I was just saying, like, हामी नेक्स्ट जेनेरेसनमा यस्तो हुँदैन, नेक्स्ट जेनेरेसनमा त कास्ट सिस्टम यो त्यो विवाद नै हुँदैन भन्ने खाले त्यो किन सोचेको क्या हामीले? यो जेनेरेसनमा चाहिँ के पुगेको छैन र हामी बोल्न सक्दैनौँ यसमा, होइन? यो जेनेरेसनमा चाहिँ हामी किन चाहिँ लड्नु सक्दैनौँ हाम्रो कम्युनिटी लिडर्सहरूसँग कि त यो हाम्रो धार्मिक अर्गनाइजेसन्सहरूसँग, हाम्रै आफ्नै फ्यामिलीसँग हामी किन लड्नु सक्दैनौँ हाम्रै दाजुभाइहरूको लागि, है? त्यो नेक्स्ट जेनेरेसन, नेक्स्ट जेनेरेसन भनेर म वाक्क भइसकेँ। लाइक नेक्स्ट जेनेरेसन, नेक्स्ट जेनेरेसनले त्यो भन्ला होइन। अब फेरि अब मेरो नानी भयो भने मैले नेक्स्ट जेनेरेसन भनेर सोच्दै आयो भने त्यो तिनीहरूले पनि त्यस्तो सोच्नु थाल्यो भने कहिले चेन्ज आउँछ है? सो हामीले अहिलेदेखि सोच्नु थाल्नुपर्छ कि त त्यो नवराजको काण्ड भयो त्यो मात्र होइन, कति चाहिँ भइरहेको होला, त्यो चाहिँ न्युजमा आउँदैन के, कतिजना चाहिँ मारिएको होला, कतिजना मरेको होला, त्यो न्युजमा आउँछ त? यो भनेको नवराजको कुरा भनेको त एकजना बाँचेर चाहिँ त्यो न्युजमा आएको हो। How many other cases will there be, होइन? त्यो पनि सोच्नुपर्छ हामीले। त्यो मात्रै होइन, हाम्रो यो सबै सानो कुराहरू पनि लाइक अब लाइक मान्छे मर्ने त ठुलो कुरा हो नि त, हामीले सानो त्यो कुरादेखि सुरु गर्नुपर्छ क्या है। बिहेको कुरा हो, खानेको कुरा हो, लाइक यो सबै त्यो पूजा साथ लाइक अल अफ that हामीले त्यो पनि सोच्नुपर्ने हुन्छ, अहिलेदेखि स्टार्ट गर्नुपर्ने हुन्छ हामीले।
Absolutely, absolutely. Thank you, Prakriti. Great thought. Saurabh, final thoughts.
र फेरि म यो नेक्स्ट जेनेरेसनको कुरामा चाहिँ अघि मैले भनेको कुरा चाहिँ म क्लियर गर्न चाहन्छु होइन। मैले चाहिँ के भन्नु खोजेको खासै भन्दाखेरि चाहिँ हामी अहिले जस्तो छौँ काहीँ न काहीँ हाम्रो एक्सपोजर हो नि त। हामीहरूलाई के इम्पोज गराइयो, के के अरे मेन्टालिटी भरियो, के एक्सपोजर दियो, त्यो हो। अनि नेक्स्ट जेनेरेसनमा चाहिँ जस्तो नेक्स्ट जेनेरेसनबाट चाहिँ यो रहँदैन भन्नु खोजेको कारण चाहिँ उनीहरू त्यो एक्सपोजरमा छैनन्, उनीहरू त्यो मेन्टालिटीमा छैनन्, उनीहरूको इन्टेलेक्चुअल लेभल धेरै फार मोर बेटर हुन्छ भन्ने कुरा मात्रै हो। तर हामीले फाइट गर्ने त यही जेनेरेसनसँग हो, हामीले अर्को जेनेरेसनसँग डिल गरिरहेको छैनौँ। र अब मेरो चाहिँ के हो भने लास्ट नेमको कुरा आउँदा चाहिँ म पहिल्यैदेखि भन्छु कि I'm not saying this right now only. Last name भनेको त मेरो डिएनए जेनेटिक्स मात्रै हो क्या। लास्ट नेम चाहिन्छ, लास्ट नेम डजन्ट म्याटर पनि भन्नु हुँदैन, किनभने I mean last नेमले भनेको मेरो एउटा सर्टेन डिएनए क्यारी गरेको छ नि त। हु I am भन्ने त मेरो लास्ट नेममा पनि त छ नि त, मेरो प्यारेन्टको डिएनए क्यारी अन गरेको छ। तर that doesn't make anyone qualify to respect me or hate me. त्यो त मेरो just genetics, DNA genetics code हो। द्याट त्यसले मलाई सुपिरियर पनि बनाउनु भएन, इन्फिरियर पनि बनाउनु भएन, हुन्छ नि। अघि ब्रदरले भन्दै हुन्थ्यो हेमजीले, म के गर्दैछु, मेरो एक्सनले मलाई केही बनाउँछ भने मेरो एक्सनले बनाउनु पर्छ, मलाई केही बनाउँदैन भने मेरो एक्सनले बनाउनु हुँदैन। भनेको last name I am Timsina, that doesn't mean I am qualified हुन्छ नि त्यो सुपिरियर उयसमा।
म त्यो सोच्दिनँ।
नाम फ्यामिली नाममा मात्रै सीमित होस्, एज अ फ्यामिली नाम भनेर मात्रै सीमित होस्, that's it, that's it.
just एउटा DNA, कसको डिएनए के हो, कसको Genetics के हो, त्यसको लागि मात्रै लास्ट नेम युज होस्।
Exactly.
र जहिले पनि म भन्छु मान्छेको फर्स्ट नेमसँग सर्टेन क्वालिटीहरू, सर्टेन कुराहरू जोडिएको हुन्छ र त्यसलाई हामीले नकार्नु सक्दैनौँ। तर लास्ट नेम भनेको हाम्रो डिएनए जेनेटिक्स हो, त्यसलाई इस्यु बनाउनु हुँदैन। लास्ट नेमको आधारमा कसैले कसैलाई सानो ठुलो बनाउँदैछ, भेदभाव गर्दैछ भने that is garbage now, that was garbage, that is garbage and that will be garbage. यो चाहिँ म ओपनली भन्छु म आफै पनि। र अर्को कुरा चाहिँ के हो भने अब जस्तो अघि प्रकृतिले भने जस्तै काहीँ न काहीँ कम्युनिटी लिडरहरूलाई र सोसियल लिडरहरूलाई चाहिँ हामीहरूले कन्फ्रन्ट गर्नै पर्छ यो कुरामा, किनभने उनीहरूले large number of population control गरिरहेको छन् भने हामीले काहीँ न काहीँ त उनीहरूसँग जानै पर्छ, उनीहरूलाई यो कुराहरू कन्फ्रन्ट गराउनुपर्छ। र अब फेरि पनि म के भन्छु भने हुन्छ नि, अघि यहाँ कतिजनाले भर्खर भर्खर जोडिएर पर्सनल मेसेजहरू पनि गरिरहनु भएको थियो, I don't know के बुझ्नुभयो, तर म चाहिँ सेम पेजमै छु, पहिला पनि थिएँ। जसले मलाई पर्सनली चिन्नुहुन्छ अथवा चिन्नुहुन्न, अलिअलि चिन्नुहुन्छ, they know हुन्छ नि, न कहिले थियो न छ नै। र म अरूलाई पनि भन्छु, जो जो हेरिरहनु भएको छ, जो जो कास्ट सिस्टमको बारेमा सुन्नु चाहनु हुँदैन, तपाईँहरूले सुन्नुपर्छ, तपाईँहरूले बुझ्नुपर्छ, यो इलिगल हो। I'm not saying wrong only, illegal हो क्या। इलिगल भने पछाडि कसैले गर्छ भने प्रोसिक्युसन छ क्या लिगल वेमा। भनेको अहिले नै तपाईँहरू त्यो मेन्टालिटीमा हुनुहुन्छ भने नि प्लिज छोड्नुहोस्। कसैले कसैलाई कास्टको आधारमा, रिलिजन प्र्याक्टिसको आधारमा, रेसियल आधारमा डिस्क्रिमिनेसन नगरौँ। Not only नगरौँ, कसैले कसैले गरेको देखिन्छ भने कन्फ्रन्ट गरौँ, लिगल वेमा पनि जाउँ। के हो लिगल ज्यापट्टि के छ, लिगल स्टेटमेन्टहरू के छ, त्यो पनि नलेज पनि सिकाउँ। किनभने कसै न आँट्नु त पर्छै पर्छ, आफ्नो फ्यामिलीले गरोस् अर्कोले गरोस्, कन्फ्रन्ट गरौँ। र मेरो लास्ट नेमको आधारमा, कसैको लास्ट नेमको आधारमा कसैलाई डिस्क्रिमिनेट गर्नु हुँदैन। र म फेरि लास्टमा भन्छु, that was garbage, that is garbage and that will be garbage.
Thank you for your thoughts, sir. म मेरो फाइनल थट्स दिन्छु। हाउएभर, त्योभन्दा अगाडि फर्स्ट अफ अल जसले पनि हामीलाई हेरिरहनु भएको छ, लगभग 186 people are watching right now. Thank you everybody for joining us, होइन। हामी भुटनिस टकको टिम तपाईँहरू सबैलाई thank you भन्न चाहन्छु। हामी हाम्रो युट्युब च्यानल चेकआउट गरिदिनु होला, भुटनिस टक छ। हामी यो पनि हामी युट्युबमा फेरि हाल्नेछौँ, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। सब्सक्राइब गरेर सपोर्ट गर्नु होला, हेरिदिनु होला। So here's my final thought, guys, here's the final thought. मैले यो किन ल्याएँ है, like why I am interested to talk about this? के मैले आज यति एपिसोड गरेर सबै कुरा चेन्ज हुन्छ? No, but at least we did something. घरमा चुप लागेर बसेर न्युज हेरेर बस्नुभन्दा त we are talking something, होइन र? सो मेबी एटलिस्ट एकजना मान्छेले पनि यो सोचेर हो त नि भन्यो भने that will be our success क्या। It doesn't have to be 1,000 people at the same time, start from one, होइन? सो I really hope, म अहिलेको कुरा रिपिट गर्छु, I really hope जसले पनि हाम्रो साथीहरूले जसले यस्तो लाइभ सो गर्नुहुन्छ, talk about this caste system, talk about, bring more people, talk about it, आफ्नो स्टोरी सेयर गर्नुहोस्। If you can, तपाईँले I think अहिले त टेक्नोलोजीको दुनियाँमा तपाईँले बाबाआमासँग गफ गरेको भिडियो अथवा अडियो रेकर्डिङ गर्नुहोस्। We wanna hear what kind of conversation you have with your parents. We really wanna hear. Do that. अब तपाईँ उहाँहरूको आइडेन्टिटी एनानिमस राख्न सक्नुहुन्छ, तर we really wanna know, like people have to know this, like it exist, we have to face it. तर here's the one last thing. यदि यो हेरेर कोही गुरुहरू, हिन्दू गुरुहरू यहाँ सोमा आउन चाहनुहुन्छ र यो विषयमा गफ गर्नुहुन्छ, क्लियर गर्न चाहनुहुन्छ, you are welcome. मलाई कन्ट्याक्ट गर्नु होला। You are very very welcome to come here and talk. And if possible हामी यहीँ चार पाँचजनाबाट कोही फेरि एड भएर अथवा कोही नयाँ गेस्ट ल्याएर we wanna talk to you. गुरुहरू, पुरोहितहरू, पण्डितहरू, contact us, we wanna talk, we wanna clear. Hindu धर्म कास्ट सिस्टमले गर्दाखेरि धेरै डेन्जरमा छ अहिले। I think younger जेनेरेसनले caste system भएको हिन्दू धर्मलाई मान्दैन, फलो गर्दैन, लोप हुन सक्छ यङ्गर जेनेरेसनमा। So if you truly truly love your religion, if you truly want the younger generation to be in Hindu, you have to abolish this caste system. You really care about the religion. But if you don't care about the religion, then yeah, you keep doing what you're doing, and I guess के भन्छ, मूर्खको औषधि हुँदैन भन्छ, that's all है। So with that being said, guys, I am very direct. मैले मेरो शब्दहरूले कसैलाई अफेन्ड गरेँ भने I am sorry, तर my final point, caste system is wrong, no matter whether you do caste system between Bahun and Jaisi, Chetri, Rai, Matwali, and Dalit, untouchables. It's wrong in all different levels.
यसमा रङ मात्रै होइन, अलिकति म पनि एड गरिदिइहाल्छु।
Yeah, go ahead, go ahead.
It's illegal भनौँ क्या, इलिगल भनौँ, Not wrong.
Illegal, illegal.
रङ भनेको चाहिँ what is wrong what is right भनेको चाहिँ मोरल इस्यु हो क्या यो चाहिँ।
जब हामी लिगल सिस्टमको कुरा गरिरहेको छौँ, यो त लिगल सिस्टम नै हो क्या। डिस्क्रिमिनेसन is illegal भनेपछि अब हामी के भनौँ भन्दाखेरि नट रङ क्या, you're doing something illegal.
Absolutely. No, I agree with you. But here's the thing. Here's my problem with it. We all know it's already illegal, but people still doing it. Yeah, that is the problem. Yeah, people are थाहा छ it's illegal, तर people still doing it. So here's the thing. Again, one last thing, guys. म आजको यो सोले चाहिँ खतरा यो जीवन परिवर्तन गर्ने एक्सपेक्टेसन राख्दिनँ, तर यो कन्भर्सेसन स्टार्टर लिन्छु म यसलाई। हामी स्टार्ट गऱ्यौँ, तपाईँहरूले फेरि यसलाई अघि बढाउनुहोस्, आफ्नो आफ्नो ठाउँबाट गफ गर्न थाल्नुहोस्। अहिले त धेरै लाइभ सोहरू आउँछ, यस्तो टपिकमा गफ गर्नुहोस्। Let's have a very के भन्छ मोर डिस्कसन होस्, गुरुहरू आउँ, हामी गफ गरौँ, बसौँ, चेन्ज ल्याउँ। That's all I want say. Thank you everybody for watching. म मेरो स्पोन्सर एभरेस्ट मार्केट प्लेसलाई thank you भन्न चाहन्छु। मलाई टेक्निकलमा हेल्प गर्ने मेरो प्रिय साथी Keshav Khatiwada, thank you. My guest, thank you so much. तपाईँहरू बिना आजको यो सो यति इन्ट्रेस्टिङ हुने थिएन। टेक्निकल Difficulties भयो बिचमा, I am very sorry.
Thank you.
With that being said, म फेरि थर्सडे एउटा इन्ट्रेस्टिङ टपिकमा गफ गर्न मसँग दुईजना गेस्टहरू आउनुहुँदैछ। Stay tuned for that. Thursday 9:30, different topics. Bhutanese Talk. See you guys next time.